नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो अड्डामा र हाम्रो अड्डाको यो अर्को एउटा श्रृङ्खलामा फेरि पनि यहाँहरूले साथ र सपोर्ट दिनुभएको आधारले हामी फेरि उपस्थित हुन पाएका छौँ र हामी कुरा गर्दैछौँ। आज फेरि अर्को एक विशेष एपिसोड लिएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालमा सानै उमेरदेखि एउटा लगनशील भएर केही काम गर्यो भने सफल भइन्छ, उहाँलाई देखे पछाडि त्यो कुरा हुन्छ र ठाउँ जहाँसुकै होस् मेहनत गर्यो भने मान्छेले चाहिँ सफलता पाउनको लागि गाह्रो छैन, तर जो सफल हुन्छ त्यो व्यक्ति तारो पनि हुन्छ, त्यो कुरा देखिन्छ पछिल्लो घटनाक्रमहरूले। र मलाई उहाँको एउटै चिज एकदमै मन परेको थियो पछिल्लो समय, 17 वर्षको उमेरमा करियर सुरु गरेको हुँ, म कुनै राजनीतिज्ञ थिएन र म कुनै भ्रष्ट अथवा स्मगलर होइन म, तर पनि म किन समाजको अथवा चाहिँ कुनै एउटा समूहको नजरमा किन पऱ्यो त, किन ममा क्षति भयो भने जुन एउटा विचार थियो त्यो आधारले नै म एकदमै प्रभावित भएको थिएँ। त्यहाँ अझ धेरै कुराहरू छन्। आज हामी त्यस्ता व्यक्तिसँग रहेर कुराकानी गर्नेछौँ जो हिमालयन अर्गनाइजेसनका जुन संस्थापक हुनुहुन्छ ध्रुव थापा, ध्रुव बहादुर थापा भनेर चाहिँ उहाँ भन्नुहुन्छ र उहाँ पछिल्लो लामो समयदेखि व्यवसाय मात्र नभएर समाजसेवामा पनि उत्तिकै उहाँ चाहिँ संलग्नता भएर चाहिँ समाजसेवामा पनि काम गर्दै हुनुहुन्छ र लायन्स अन्तर्राष्ट्रियसँग सम्बन्धित रहेर उहाँले चाहिँ निरन्तर काम गरिरहनु भएको छ। उहाँ मात्र नभएर दुवैजना दम्पतिले पनि यो सेवाको भावमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। आज हामी ध्रुव दाईसँग बसेर कुराकानी गर्नेछौँ र उहाँको यो करियर यात्राको बारेमा छलफल कुराकानीहरू गर्नेछौँ। एकदम हामी इन्टिमेट भएर कुराकानी गर्नेछौँ, यसमा धेरै चाहिँ भूमिका बाँधिरहनु पर्दैन। उहाँ चाहिँ आफैमा एउटा सबल व्यक्ति हुनुहुन्छ र सक्षम व्यक्ति हुनुहुन्छ, तर पनि पछिल्लो घटनाक्रमसम्मका कुराहरू के कस्ता छन् र भोलिका भविष्यसम्मका थोरै छलफल चाहिँ गर्नै पर्छ। अब लागौँ दाईसँग चाहिँ छलफल गर्नलाई, दाईलाई स्वागत गरौँ। दाई नमस्कार, स्वागत छ दाई।
नमस्कार पवन भाइ। हस्, thank you.
दाई कस्तो छ स्वास्थ्य स्थिति र मानसिक स्थिति कस्तो छ यो बेलामा विशेष गरी?
अब स्वास्थ्य स्थिति त अब ठिक छ, राम्रो छ। मानसिक स्थिति चाहिँ अझै पनि गाह्रो गाह्रो भएछ, त्यो घरिघरि त्यो सम्झना आइराख्दो रहेछ कि दिमागमा चाहिँ त्यो छ।
हजुर,
त्यही पनि अब बिस्तारै अब एउटा मान्छेको नेचर हो, एउटा प्रकृतिले पनि त्यो दिएको हुँदो रहेछ, बिस्तारै भुल्दै गइँदो रहेछ, बिर्सिँदै गइँदो रहेछ। त्यसले रिकभर भएको छ अलिकति, त्यसले गर्दा सहज चाहिँ हुँदै गएको छ अहिले चाहिँ।
समयले सबैलाई जवाफ दिँदै जाने रहेछ।
त्यो डेफिनेटली एकदमै।
दाइ मलाई के कुरा चाहिँ जान्नु मन लागेको छ भने दाइ, अब हुन त अहिलेको समसामयिक विषयमा हामी प्रवेश गरौँला, त्योभन्दा अगाडि दाइले जुन 17 वर्षमा जुन एउटा करियर सुरुवात गरेको थिएँ भन्नुभएको छ होइन, अनि त्यो 17 वर्षको नेरोफेरो र त्यो सिनारीमा पोखरामा कसरी व्यावसायिक रूपमा आउनुभयो त्यो थोरै जान्नु मन लागेको र हाम्रा दर्शक श्रोतालाई बाहिरबाट देख्दाखेरि अहिले भर्खर ध्रुव थापा ध्रुव थापा देखेका हुन सक्छन्, तर त्यो सङ्घर्ष धेरै मान्छेलाई थाहा नहुन सक्छ दाइ।
हजुर, हजुर।
त्यो सङ्घर्ष चाहिँ के थियो दाइ, त्यो सुरुवात के थियो?
अब यसो भयो, अब म जब एसएलसी पास भइसकेपछि म पढाइमा अब मिडियम स्तरको थिएँ भनौँ, त्यस्तो अब्बल पनि थिएन अब, तर अब फेल पनि कहिले पनि भइनँ भनौँ न। त्यो एसएलसी पनि रेगुलरमै पास गरेँ, बाह्र स्कुलमा पढाएको थिएँ। र त्यसपछि यो कलेज जोइन हुने क्रममा चाहिँ पृथ्वीनारायण क्याम्पसमा चाहिँ लको कानुनको विद्यार्थी भएर मैले कलेज जोइन गरेँ। त्यतिखेर लगभग म 16देखि 17 वर्षको भइसकेको थिएँ। र कलेज पढ्दै गर्दाखेरि त्यतिखेर दाइ चाहिँ मेरो बिन्दु दाइ, हामी दुईजना दाजुभाइ मात्रै हौँ। दाइले चाहिँ उता नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ जब गर्नुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने अब जब पनि आफ्नो ठाउँमा छ र एका दुई त्यो मोटरसाइकलहरू किन्ने अनि फेरि बिक्री गर्ने, त्यो गर्ने दुई चार हजार, अब त्यो त्यतिखेर 60-70 हजारमा राम्रो मोटरसाइकल पाउँथ्यो। जापानिज मोटरसाइकल पनि 1 लाखभित्रमा पाउँथ्यो होइन। अनि किन्ने बेच्ने गर्नुहुन्थ्यो। त्यो देखेर मलाई चाहिँ अलिकति मेरो दिमागमा के आयो भने अब त्यो फेरि अब लिने बेच्ने अब त्यो ब्रोकर जस्तो भयो नि त, त्यो गर्दाखेरि राम्रो त्यति अलि स्तरीयता पनि देखिएन। पोखरामा एउटा दुइटा सोरुम चाहिँ भइसकेको थियो, सायद यो यामाहाको सोरुम, त्यतिखेर एस्कर्ट मोटरसाइकलहरू निकै चलन चल्तीमा थियो।
हजुर,
र एउटा हिरोको मोटरसाइकल चाहिँ त्यो निकै त्यो चाहिँ दुइटा सोरुम चाहिँ मैले देखाएको थिएँ।
अनि मलाई के लाग्यो भने दिमागमा चाहिँ अब यो यसरी बिक्री गर्नुभन्दा बरु हामीले भर्खरै एउटा नयाँ घर चाहिँ जुन अहिले दाईको भागमा परेको थियो, पछि छुट्टो भिन्न हुँदाखेरि त्यो सोरुममा दुईवटा सटर चाहिँ बनाएको थियो। त्यो भर्खर नयाँ बिल्डिङ दुई तलाको बिल्डिङ बनाएको थियो मेन रोडमा भएको हुनाले अब त्यो खाली पनि थियो। मैले चाहिँ के आइडिया लगाएँ भने अब म दाइलाई र बुवालाई चाहिँ त्यतिखेर हाम्रो एउटा किराना दोकान थियो, बुवा आर्मीबाट रिटायर भएर आएपछि दोकान खोलेर बस्नुभएको थियो। म त्यो पहिला पनि म 6-7 5-6 कक्षा पढ्दादेखि चाहिँ बुवालाई सहयोग पनि गर्दै आएको हो। त्यही म आउँथेँ बिहान र दिउँसो क्लास स्कुल जाने, अनि त्यसपछि फर्केर आएपछि फेरि अनि अब होमवर्क गर्ने भए होमवर्क गरेँ, त्यसपछि फेरि अनि त्यही पसलमा बसेर पसल बिक्री गरेँ, त्यसो गर्थेँ। त्यसले पनि मलाई अलिअलि त्यो बिजनेस आइडियामा अलिकति मद्दत गरे जस्तो लाग्छ। नत्र म त कानुनको विद्यार्थी, अब त्यो बिजनेस सोचाइ पनि हुने होइन वास्तवमा। अनि त्यसपछि चाहिँ मैले दाईसँग चाहिँ एउटा प्रस्ताव राखेँ, अब यो दाई र बुवासित मलाई बरु अलिअलि पैसा दिनुभयो भने कति छ के छ अब घरमा अब ठिकै हुन्छ, अब हामी त मध्यम स्तरको परिवार होइन, अब पैतृक सम्पत्ति त यथेष्ट एकदमै थियो। हाम्रो दाजुभाइहरू छापा क्लबहरू पहिलेदेखि त त्यहाँ अब न्यु रोड नयाँ बजार पृथ्वी चोकसम्म ठुलै प्रोपर्टी थियो क्या हाम्रो दाजुभाइहरूको, बुवाको दाजुभाइहरूको। अनि त्यसपछि मैले चाहिँ दाइ प्रस्ताव राखेपछि यसरी सोरुम राखौँ बरु, अब म हेर्छु, म बिहानमा हो क्लास जाने, म चाँडै फर्किन्छु, एउटा दुइटा क्लास बरु ड्रप गरेर आएर म व्यवसाय यसरी गरौँ, सोरुम राखौँ, म नै हेर्छु भनेर राखिसकेपछि दाइ बुवाले चाहिँ पहिला चाहिँ अलिकति आनाकानी गर्नुहुन्थ्यो, बिस्तारै पछि चाहिँ हुन्छ अब गर्न त ल यसलाई दिउँ न त भन्ने भयो। म त्यही 17 वर्षकै उमेरकोमा थिएँ। त्यसपछि मैले चाहिँ दुईवटा मोटरसाइकल झन्डै झन्डै त्यही 2.5 लाख, 2 लाख, 2.5 लाख त्यसै होला त्यो लगानी चाहिँ। एउटा त्यो होन्डा एक्सल भन्ने थियो हुन्थ्यो त्यो जापानिज मोटरसाइकल, एउटा चाहिँ होन्डा सिजी भन्ने मोटरसाइकल, त्यो पनि दुइटै जापानिज मोटरसाइकल त्यतिखेर बढीमा चलन चल्ती त्यो थियो क्या। अलिकति अलिकति फाइदा पनि त्यसबाट आउँथ्यो। इन्डियन मोटरसाइकल लिएर त्यो 2-3 हजारभन्दा बढी फाइदा हुन्थेन। त्यो जापानिज मोटरसाइकलहरू अब 1 लाखभित्रको मोटरसाइकल लिँदा नि 8-10 हजार, 5-7 हजार हुन्थ्यो। त्यो भएपछि मैले त्यो मोटरसाइकलहरू खरिद गरेर ल्याएर सोरुम राखेँ, गण्डकी रिकन्डिसन सेन्टर भनेर। राखिसकेपछि अनि त्यो सुरुमै एकदम राख्ने बित्तिकै लगभग लगभग हप्ता दिनभित्रै दुईवटै मोटरसाइकल बिक्री भयो होइन। हामीले अब त्यतिखेर त प्रचार गर्ने ठाउँ केही यस्तो अब सोसियल मिडिया पनि थिएन, केही रेडियो हो भयो भने अरू केही हुन्थेन। त्यही पनि अब मान्छेहरूले आएर लिएर गयो। त्यसपछि म अलिकति अब म पनि परिवार पनि अलिकति इन्करेज भयौँ। त्यतिखेर बिहा गरेको पनि थिएन के अरे। अनि त्यसपछि हुन्छ ल अब यो गर्दा राम्रो हुन्छ भन्ने भइसकेपछि हामीले अरू अरू मोटरसाइकल थप्दै थप्दै गयौँ। अब पछि त जापानिज मोटरसाइकलहरू एकदम राम्रो, हामी कहाँमा मान्छेहरू सिधै जापानिज मोटरसाइकल किन्न आउनु पऱ्यो भने हामी कहाँ आउँथे। अनि पोखरामा फेरि नपाउने होइन, त्यो जापानिज मोटरसाइकल एकदमै रियरली अब जसले पायो उसले चढ्न सक्थेन। त्यतिखेर 80,000 1 लाख हालेर किन्ने भनेको ठुलै कुरा हुन्थ्यो। त्यो एक्सल त अझ 1.5 लाखसम्म पर्थ्यो। त्यसपछि म काठमाडौँ जाँदै अनि अब कहिले कलेज छोडेर भयो भने काठमाडौँ जाने, काठमाडौँमा चाहिँ यथेष्ट पाउँथ्यो। काठमाडौँमा खोज्ने, अझै मान्छेहरूसित भेटघाट गर्ने, यता अनि त्यो गरिसकेपछि को कोसँग छ भनेर त्यसो गरिसकेपछि अनि त्यहाँ मोटरसाइकलहरू लिएर आउने, अनि त्यसलाई एकदम रङ रोगन गर्नुपर्छ कि अब के के गर्नुपर्छ आफैले आफैले गर्थेँ म।
ए
त्यही आडमा एकजना राधे दाई भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँकोमा लिएर जान्थेँ। अब त्यो अनि अलिक बनाउनु पर्ने छ भने उहाँले बनाइदिन्थ्यो, नत्र सामान्यतया म त एउटा मेकानिकै जस्तो भइसकेको थिएँ त्यो मोटरसाइकल त्यो बनाउँदा बनाउँदा आफैले जान्ने भइसकेको थिएँ कि सामान्य गोरो त हुन्थ्यो। अनि त्यो त्यसपछि त्यो मोटरसाइकललाई टल्काउने ओर्ने एकदमै नयाँ जस्तै बन्थ्यो, कतिको धेरै नचलेको मोटरसाइकलहरू त, अनि राखेर अनि बिक्री गर्ने, त्यसो गर्दै गयौँ। त्यसपछि एउटा सुजुकी मोटरसाइकल त्यतिखेर जापानिज मोटरसाइकल आउँथ्यो, सुजुकी जिएन भनेर। अनि उहाँहरूले चाहिँ हामीलाई अफर गर्नुभयो, तिमीहरूले अब ठिकै छ रिकन्डिसन पनि राख्नु, यसमा चाहिँ सुजुकी मोटरसाइकलको पनि डिलरसिप लिनु नि त भनेर एउटा प्रस्ताव आयो। हामीले फर्स्ट एउटा डिलरसिपको रूपमा चाहिँ यो गण्डकी क्षेत्रको लागि त्यो डिलरसिप लिएर काम गऱ्यौँ। यसरी स्टेप चाहिँ त्यसरी चाहिँ सुरुवात गरियो। मैले अब बिहान क्लास बिहानै अब 6 बजे क्लास जाने, अनि त्यसपछि दुईवटा क्लास छोडेर म 9 बजे चाहिँ पोखरा के अरे घरमा फर्किसक्थेँ। अनि त्यसपछि खानासाना खाएँ, अनि त्यसपछि अब 9:30 9:45 बजे त सोरुम खोलेर बसेर त्यसरी चाहिँ एउटा त्यो स्टेप चाहिँ चरण पार गरेर आइयो। अनि सुजुकी मोटरसाइकलको पनि डिलर लियो, राम्रै बिक्री भयो। र त्यसपछि हामीलाई अलिकति राम्रो भएको, अलिकति एउटा अलिकति स्टेप अब कहाँनिर आएर अलिकति ब्रेक थ्रु भयो भने बिजनेसमा चाहिँ यो डेली मोटरसाइकल भन्ने चाहिँ हामीले डिलरसिप लियौँ। अब अहिलेकोलाई त धेरैलाई थाहा नै हुन्न, अलिअलि अझै पनि देखिन्छ मोटरसाइकल चाहिँ।
देखिन्छ मार्केटमा छ हजुर।
त्यतिखेर लग्जरी मोटरसाइकललाई भनेर अहिले हुने जस्तो, त्यसपछि धेरै पछि मात्रै ट्युबलेस टायर, सेल्फ स्टार्ट, अब यो अलिकति कम्फोर्टेबल भन्ने मोटरसाइकल इन्डियाबाट त धेरै पछाडि आयो, लगभग लगभग 2010बाट मात्रै या 8-10बाट मात्रै आउनु थाल्यो होला त्यो 1995मा। त्यतिखेर मैले त्यो डिलरसिप चाहिँ लिएँ डेली मोटरसाइकल, जुन एकदम लग्जरी थियो। अनि त्यतिखेर त्यो लाउरेहरू भनेर ब्रिटिस लाउरेहरू, हङकङ लाउरेहरू 2-3 महिनाको छुट्टीमा आउँथे। अनि हामीले त्यो मोटरसाइकल त अब महिनाको 1-2 लट झर्थ्यो 24वटा, त्यो आउन नपाइकन त्यसलाई चाहिँ त्यो बिक्री भइहाल्यो। राति 1 बजे 2 बजीसम्म त्यो फिटिङ आउँथ्यो, बक्समा आउँथ्यो फेरि त्यसलाई चाहिँ त्यो एसेम्बल आफैले गर्नु पर्थ्यो क्या, टायर एकातिर, त्यो बडी एकातिर, च्यासी एकातिर हुन्थ्यो। त्यसलाई फिट गर्न एउटा मोटरसाइकललाई झन्डै झन्डै अब मेकानिक्सहरू पनि हामीले राखिएको थियो, वर्कसप पनि राखिएको थियो पछि। अनि उनीहरूलाई समेत लगाएर गर्दाखेरि 1 घन्टा हाराहारी एउटा मोटरसाइकल थियो, राति 1 बजे 2 बजीसम्म गरेर त्यसरी त्यही दिन सकिन्थ्यो त्यो मोटरसाइकल चाहिँ। त्यो 24वटा मोटरसाइकल आउने बित्तिकै सकिन्थ्यो। र त्यहाँबाट चाहिँ अलिकति हामीलाई चाहिँ राम्रो भयो। अझ के भयो भने त्यो मोटरसाइकल अब लिएर जान्थे लाउरे, अधिकांश लाउरेले किन्थे। अनि 2-3 महिनापछि 3 महिनापछि उनीहरू छुट्टिसकेपछि हामीलाई बेच्थे क्या फेरि।
ए उता अर्को रिटर्न
अनि अब त्यो अब लगभग त्यो 1,95,000 त्यस्तै त्यस्तै पर्थ्यो त्यो मोटरसाइकल त्यतिखेर त अब एकदम हाई क्लासको मोटरसाइकल भयो। अनि त्यसपछि हामीले त्यो मोटरसाइकल अब 1.95 2 लाखमा बेचेको मोटरसाइकल हो, हामीलाई उहाँहरूले अब उतै पऱ्यो भने 1.30 40 1.50मा छोडेर जानुहुन्थ्यो। त्यो हामीले 1.60 70मा बेच्थ्यौँ क्या। भनेको त्यो मोटरसाइकलमा त एकैचोटि सेकेन्ड ह्यान्ड मोटरसाइकल हो। नयाँ मोटरसाइकल बेच्दाखेरि हामीलाई 7-8 हजारभन्दा बढी फाइदा हुन्थेन। तर सेकेन्ड ह्यान्ड मोटरसाइकल त्यो किनेर हामीले बेच्दाखेरि झन्डै 20-25 हजार 30 हजारसम्म एउटै मोटरसाइकलमा हुन्थ्यो। त्यहाँबाट हामीलाई चाहिँ त्यो राम्रो चाहिँ भयो, अलिकति व्यवसायमा अलिकति अगाडि बढ्न सजिलो भयो। त्यसपछि फेरि यो हुलास मोटरसाइकल ए हुलास गाडी, यो गाडीको चाहिँ डिलरसिपको अफर आयो।
गाडी।
यो विराटनगरमा बन्थ्यो हुलास, यो शेर्पा भन्थ्यो पहिला चाहिँ। त्यो अलिकति क्वालिटीमा त्यति राम्रो थिएन, तर पनि हामीले बेचियो, राम्रै बेचियो। कच्ची रोडहरूमा त्यतिखेर महिन्द्रा गाडीहरूसित कम्पिटिसन गर्ने गाडी नै त्यही थियो त्यो टाइममा। त्यो गऱ्यो। पछि चाहिँ मुस्ताङ भन्ने गाडी बनायो।
त्यसैलाई
मुस्ताङ गाडी चाहिँ निकै राम्रो गयो, यो अझै पनि चलिरहेको छ बजारमा। त्यो बलियो पनि, धेरै बलियो गाडीहरू रहेछ, इन्डियन गाडीहरूभन्दा बलियो इन्जिनहरू चाहिँ। अनि एकपटक त अब यो के अरे हामी मौकामा एकजना यो महेन्द्र पुलको के मलाई ठ्याक्क आएन, एउटा किताब पसलवालाले त्यो मुस्ताङ गाडी प्राइभेट त्यो कमर्सियलमा जान्थ्यो, खालि भाडामा युज गर्नेले मात्रै लैजान्थ्यो गाउँ गाउँतिर।
भाडामा जाने।
उहाँले चाहिँ म यो प्राइभेट चढ्छु, एउटा मलाई एसी भएको गाडी, अब एसी भएको आउँथेन कि सामान्य अर्डरमा मात्रै बन्थ्यो कि बल्ल एसी भएको गाडी चाहिँ। एसी भएको गाडी चाहिँ अर्डर गरिदिनु भयो, ऊ गर्नुभयो अनि बुकिङ गर्नु उहाँले एक महिनामा बल्ल बनाएर आयो। अनि एसी गाडी चाहिँ त्यो रेगुलर नबन्ने भएको। त्यसपछि मैले त्यो गाडी आइसकेपछि उहाँलाई दिनलाई रेडी भइसकेको थिएँ। भोलिपल्ट उहाँलाई डेलिभरी थियो प्रोसेस। त्यही बेलामा फेरि कम्पनीबाट त्यहाँ जिएमले चाहिँ फोन गर्नुभयो मलाई, बेलुका साँझतिर फोन गर्नुभयो, त्यो गाडी त यता तपाईँले काठमाडौँ पठाइदिनु पर्ने भयो भन्नुभयो। म त अलिकति रिस उठ्यो होइन, अब बल्ल बल्ल आएको छ, फेरि अब अर्को बनाउने भने त एक महिना हुन्छ, त्यो मान्छेले त बुकिङ क्यान्सल गर्छ, म त मानिनँ, कुनै हालतमा हुँदैन, म दिँदिनँ भने उहाँले भन्न नि भन्नु भएन। त्यसपछि उहाँको ओनरले फोन गर्नुभयो, सुरेन्द्र गोल्छा, गोल्छा अर्गनाइजेसनको, उहाँले फोन गरेर होइन ध्रुवजी अब दिनुभयो, उहाँले पनि सुरुमा भन्नु भएन कसको लागि के भन्नु भएन होइन।
हजुर।
अनि पछि चाहिँ मैले नदिने नै भइसकेपछि उहाँले फेरि पछि फोन गर्नुभयो रातितिर, अनि ल यस्तो त हो, बाबुराम अब त्यही दिन प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई, उहाँले चाहिँ चढ्न खोज्नु भएको खास चाहिँ अब उहाँलाई उही गाडी नै चाहियो भन्छ, भोलि उहाँको शपथ ग्रहण छ, त्यो शपथ ग्रहण गरेर गाडी चाहिँ उहाँ पठाउनु पर्ने छ भन्नुभयो।
भट्टराईको
अनि त्यो भएपछि अब म असमञ्जसमा परेँ फेरि, अब के गर्ने के गर्ने, अब कस्टमरलाई त सोध्नु पऱ्यो। अनि कस्टमरलाई फोन गरेर सोधेँ, सबै आफैले हेर्थेँ, स्टाफहरू पनि त्यतिखेर एक दुईजना मात्रै भर्खर राख्न सुरु गरेको थिएँ, पहिला सुरु सुरुमा आफै हेर्थेँ, पछि पछि एक दुईजना स्टाफ थप गरेको थिएँ। अनि उहाँले त कहाँ मसँग त पड्किहाल्नु भयो, रिसायो सोध्ने बित्तिकै अब गाडी यसो गर्नुपर्ने भयो तपाईँ, किनभने उहाँलाई फेरि पहिले गाडी आइसक्यो भनेर खबर गरिदिइसकेको थिएँ कि भोलि लिन आउनुहोस् भनेर भनिसकेको थिएँ।
ए
कहाँ हुँदै हुँदैन भन्नु। अनि मैले पनि भन्ने अब यस्तो त हो, अब बाबुराम भट्टराई प्रधानमन्त्री चढ्ने अरे, अब गाडी चाहिँ तपाईँले चाहिँ अब एकपल्ट त्यति चाहिँ मलाई सहयोग गरिदिनु पऱ्यो भनेपछि उहाँ खुसी हुनुभयो फेरि। ए ल मैले मलाई भनेर अर्डर गरेँ गाडी प्रधानमन्त्रीले चढ्ने भयो भने चाहिँ हुन्छ अन्त दिनुहोस् ल मलाई एक महिनापछि दिए हुन्छ भन्नुभयो।
ए
त्यसपछि रातारात गरेर ड्राइभर खोजेर त्यो गाडी पनि पठाइयो, त्यो मुस्ताङ गाडी। अब त्यसरी त्यो चाहिँ त्यो जब बाबुराम भट्टराईले चढ्नुभयो यो यसको चाहिँ एकदमै मार्केट एकदम राम्रो भयो, हाइलाइट भयो।
मार्केट।
त्यसपछि हामीले त्यो गाडी दिनै भ्याइएन क्या, त्यति डिमान्ड हुन्थ्यो। ल महिनामा जम्मा 8-10 वटा बन्थ्यो, 8-10 वटामा 10 वटा बन्दाखेरि 8 वटा त पोखरा आउँथ्यो, म कहाँ मेरो अर्डर हुन्थ्यो कि अरू दुईवटा मात्रै अरू ठाउँ हुन्थ्यो, त्यस्तो खालको गरेर त्यसरी कारोबार गर्दै आयो बिस्तारै। अनि अलिकति त्यो भइसकेपछि अब अलिअलि हल्का अब काम गर्दै आयो। बिचमा चाहिँ अब बिहे पनि भयो। बिहे भइसकेपछि अनि अलिकति मिसेसले पनि अब सहयोग गर्न थालिन् व्यवसायमा।
बिहे चाहिँ कहिले भयो?
बिहे चाहिँ झन्डै कहिले भयो, म 25 वर्षको उमेर हुँदाखेरि भएको हो, सायद त्यही 1996 97तिर हो कि जस्तो लाग्छ। अनि त्यसपछि कारोबार गर्दाखेरि त्यसपछि अनि अलिकति म दाइले रियल इस्टेटको काम गर्नुहुन्थ्यो, त्योसँगै दाइले फेरि रियल इस्टेटको काम गरिराख्नु भएको थियो पहिलेबाट। अनि मलाई पनि अब रियल इस्टेटमा अब अलिकति दाइसँग बरु काम गरौँ भनेर दाइलाई सिकाइदिनु भनेर हल्का हल्का दाइसँग उ गरेर मैले लगानी गर्न थालेँ। रियल इस्टेटबाट राम्रो भयो त्यो टाइममा। बिचमा एकपल्ट ठुलै मन्दीमा पऱ्यो, मेरो त लगभग लगभग धन्दै धन्दै म त्यही बेला कोल्याप्स भएको त्यतिखेर। मेरो ठुलो लगानी चाहिँ एउटा लेखनाथमा यो 2000 कति हो त्यस 1958 ए के अरे 2058तिर हो भनेको त्यो बेलातिर।
यो कहिलेतिरको कुरा, कहिलेतिरको त? 2058तिर जुन
अब त्यो बेला मन्दी चल्यो कि ठ्याक्कै त्यो त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो।
मन्दी चलेको थियो।
उहाँले चाहिँ यो हदबन्दी सम्बन्धी त्यो नयाँ नियमलाई फेरि पुरानै नियम थियो तर त्यसलाई चाहिँ उ गरेर त्यो उही किता काटसाट सब बन्द गरिदिनु भयो। अनि त्यसो बन्द गरिदिइसकेपछि त्यो त पुरा नेपालमा त पुरै हङ्गामा मच्चियो त्यतिखेर, रियल इस्टेट व्यवसायमा ठुलो भयो। अनि त्यसपछि खुल्न त खुल्यो तर त्यो एकदम आर्थिक मन्दी, त्यो रियल इस्टेट व्यवसाय एकदम मन्दीमा गयो। 2 वर्ष 3 वर्ष त्यतिखेर ठुलो मैले फेरि अब अरू ठाउँमा गर्दै गर्दै गएको थिएँ, अलिकति 1-2 रोपनी लिने प्लट गर्ने, 2-4 रोपनी लिने प्लट गर्ने, अनि पछि पछि 8-10 रोपनी लिने प्लट गर्ने, त्यसो गर्दै गर्दै एकदम राम्रो भइसकेको थियो क्या। एकैचोटि अनि त्यो 100 रोपनीभन्दा बढी लिएर प्लट गरेको अरे त्यो लेखनाथको डाँडो, त्यो निकै न्युजमा नि आएको थियो त्यो डाँडोलाई काट्यो भनेर त्यो बेला। अनि तर त्यो नाङ्गो डाँडो थियो, न जङ्गल भएको त्यो त्यस्तो थियो। त्यो काटेर त्यो ठुलो त्यो त्यतिखेर त्यो टाइममा त्यो उसलाई जग्गालाई परेको मूल्य भन्दा जग्गालाई 7-8 करोड पर्थ्यो। त्यो उसलाई चाहिँ त्यो वाल बाउन्ड्री लाउनुलाई त्यो उसलाई त्यो काट्नलाई मात्रै 12 करोड खर्च भएको थियो कि।
वाल बाउन्ड्री हो।
त्यो बेला मेरो त सर्वस्व त्यहीँ नै लगानी गरेको थिएँ। ब्याङ्कको पनि अब ठुलै लोन थियो, अब आधा ब्याङ्कको लोन थियो, त्यो गरेर त्यही गरेको थिएँ। त्यो बेला 3-4 वर्षसम्म बिक्री नै हुँदैन। म त अब ब्याङ्कको नि ऋण पनि तिर्न नसक्ने अवस्थामा ब्याङ्कले नाम निकाल्छ भन्ने जस्तो अब चिठी नै काटिसकेको थियो, त्यो चरणमा पुगिसकेको थिएँ कि म।
त्यति बेला चरम युद्ध पनि त थियो नि, त्यति बेला देशमा गृहयुद्ध पनि चलिरहेको थियो नि।
त्यही पनि अब मैले हारिनँ। त्यतिखेर त्यो पनि थियो भइसक्यो, यो ऊ पनि एकदमै चरम सीमामा आइसकेको राखेको थियो। त पहिले पहिले त सुरु सुरुमा त वास्ता थिएन बजारतिर होइन, पछि त बिस्तारै यो चाहिँ त एकदमै बजारतिर पनि एकदम डर थियो। अब बाहिर लिएर हिँड्न पनि हामी हिँड्दाखेरि पनि कता एम्बुसा परिने हो कि भन्ने, अब पुलिसको एम्बुसा, मेरो त झन् निलो रङको गाडी, अनि त्यो निलो रङको गाडी त एकदम डर हुने के झन् त्यो पुलिसको गाडी जस्तो हुने, एम्बुसा पर्छ कि भन्ने डर कतै पोखरा भ्याली बाहिर जाँदाखेरि त त्यस्तो हुन्थ्यो। अनि त्यो चरणमा थियो। अनि मन्दिर ठुलै मन्दिर भयो, एकदमै अप्ठ्यारो पऱ्यो। तर मैले कहिले पनि हारिनँ।
त्यति बेला
मैले अब साथीभाइलाई रिक्वेस्ट गरेँ, कता कता काठमाडौँ गएँ होइन, एकदमै त्यो अब जति त्यो एकदमै चलन चल्तीको मूल्यभन्दा 50% उसमा गएर घटाएर मैले लगभग आधा जग्गाहरू चाहिँ 200वटा प्लट थियो, 200वटा प्लटमा 80, 90, 100वटा चाहिँ प्लटहरू मैले त्यो पहिला राखेको मूल्यभन्दा 50%मा गएर बेचिदिएँ। त्यो पछि मलाई अलिकति राहत भइहाल्यो। त्यसपछि म वेट गरेँ, त्यसपछि राम्रै मूल्यहरू पछि राम्रै मूल्य आयो। अनि 2062 माओवादी अलिकति उसमा आइसकेपछि त अनि अलिकति बजारमा चहल पहल पनि बढ्न थाल्यो। अनि त्यसपछि मलाई अलिकति सहज भएको, राम्रो भएको त्यहीँबाट त्यसरी चाहिँ अलिकति यो व्यवसायमा चाहिँ अगाडि बढेँ। अब बिस्तारै अनि मैले हिमालय अर्गनाइजेसन पनि त्यतिखेर स्थापना गरिसकेको थिएँ। यो रियल इस्टेट कारोबार गर्ने बेला मेरो अब अरू अरू डिलरसिप पनि भएको थियो, यो पनि भयो। अनि त्यो पछि अब एउटै अर्गनाइजेसन एउटै छाताभित्र किन नगर्ने, दाइसब पनि छुट्टी भिन्न भइसकेको थियो हाम्रो। अनि त्यसपछि त्यो किन नगर्ने भनेर मैले हिमालय अर्गनाइजेसन भनेर अनि त्यो गठन गरेँ। त्यसपछि त्यतिखेर एउटा गाडीको पनि हामीले अलि टाइम गरेको थियौँ। जापानिज डाइहाट्सु भन्ने गाडी पनि डिलरसिप गरिरहेको थियो, हाम्रो घरमा राखेको थिएन, अलि माथिको एउटा घरमा राखेर बेचेको थियो, ठिकै थियो। पछि चाहिँ त्यो इम्पोर्ट गर्न थालियो अलिकति। अब गाडी यो फोर्स गाडीको 2014मा एउटा अफर आयो। मैले डिलरसिप गरेको थिएँ, फोर्सको गाडीकै डिलरसिप थियो मेरो, राम्रो गाडी यहाँ बेच्थेँ मैले होइन। वर्षमा कति धन्य 80, 90, 100वटा गाडी बेचेको थिएँ। फोर्सको डिलरसिपको रूपमा काम गर्थेँ गण्डकी र धौलागिरी क्षेत्रको लागि। पछि चाहिँ उहाँहरूको कारोबार चाहिँ बिग्रियो, त्यो इम्पोर्टरको त्यो ट्याक्स छलीमा के केमा पर्नुभयो उहाँहरू, ठुलो त्यो जरिवाना भएपछि कम्पनी नै बन्द भयो। अनि अब कम्पनीले त्यो इम्पोर्टर कम्पनीले चाहिँ मलाई अब चिनिराखेकोले राम्रो बेच्छ भनेपछि तिमीले गर्छौ कि भनेर पहिला मलाई सोध्यो। त्यो अफर आएपछि अब मैले पनि हुन्छ, म लगानी गर्ने पैसा पनि थियो के अरे, अब ल हुन्छ भनेर त्यो। अनि त्यसपछि यो इम्पोर्टरसिपमा पनि अब मैले अब यो नेपालको लागि यो फोर्स गाडीहरूको डिस्ट्रिब्युटरसिप पनि मैले लिएँ।
याद छ मलाई, तपाईँले त्यति बेला एम्बुलेन्सको स्वरूपमा पनि विभिन्न ठाउँहरूमा चाहिँ लायन्ससँग सहकार्य गरेर एम्बुलेन्स तपाईँले ल्याउनु भएको थियो।
हो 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 यो 72 सालमा भूकम्प जाँदाखेरि म गभर्नर थिएँ, लायन्सको गभर्नर।
हजुर।
अब मैले कम्पनीमा उ गरेँ, अब यस्तो यस्तो भएछ नेपालमा, अब तिमीहरूले यति अब गाडीहरू मैले यसरी बेचिरहेको छु, तिमीहरूले उ गर न त, यति चाहिँ सहयोग गर न भने ठिकै छ। त्यो अब एम्बुलेन्समा लाग्ने अब त्यो ट्याक्स त धेरै लाग्दैन के अरे, ट्याक्स चाहिँ म तिर्छु, तिमीलाई गाडी पठाइदिन्छु भनेर म सिधै त्यो चेयरम्यानसित, हामी त त्यो 2-3 वर्षमा एकपल्ट पनि बोल्न पाइँदैन क्या, उयो अब कम्पनीले बोलाएको बेला भेट हुन्छ, त्यो त्यस्तो हुन्छ।
हजुर।
कम्पनी उसले चाहिँ जे सपोर्ट गर्यो, 3वटा त्यतिखेर धन्य त्यो टाइममा 1.25 करोडभन्दा बढीको तिनवटा एम्बुलेन्स चाहिँ मैले लायन्स मार्फत एउटा धादिङमा चल्ने गरेर, एउटा पोखरामा चल्ने गरेर, एउटा उतै बेनीमा उता के अरे धौलागिरीमा चल्ने गरेर 3वटा एम्बुलेन्स पनि दिएको थिएँ त्यो टाइममा। त्यो अझै पनि चलिरहेकै छन्। त्यसपछि फेरि कोभिडपछि कोभिडमा पनि मैले 4वटा एम्बुलेन्स चाहिँ निःशुल्क रूपमा चलाउन दिएर उ गरेको थिएँ, एम्बुलेन्सको रूपमै दिएँ होइन, त्यसरी गरेँ। अब आफ्नो यो उहरू त अब धेरै गरियो। अब यो अब सुरुबाटै म अझ बिचमा मैले त्यो गरेँ, म त झन्डै यो बिहे गरेको लगतै पछि म सोसल सेक्टरमा पनि इन्भल्भ भएँ क्या, यो लायन्समा लागेर। म आफूलाई कस्तो लाग्छ भने होइन, आफूले त कमाइन्छ, अरूलाई पनि अब दिनुपर्छ भन्ने भावना चाहिँ मेरो सुरुबाटै त्यो खालको चाहिँ रहँदै आयो। त्यो अब के हो, त्यो भगवान् गड गिफ्टेड जस्तो रहेछ कि त्यो यो कुरा भन्ने कुरा नि। अनि कता कता मलाई एकदम अब मान्छे अलिकति अलिक अब दिन दुखीहरू देख्यो भने आफैलाई आँसु आइहाल्छ कि मेरो त एकदम एकदम भावियल भइहाल्छु कि त्यो खालको चाहिँ हुन्छ। अनि त्यो भयो। अनि त्यो भइसकेपछि म त्यो समाजसेवा पनि सँगैसँगै मैले समाजसेवा र यो उसमै सँगै लागेँ। अनि यो 2015-16 त म लायन्सको गभर्नर पनि भएँ। अनि त्यो टाइममा हामीले धेरै कामहरू पनि गरियो। भूकम्पको बेला ठ्याक्कै म गभर्नरको शपथ गर्ने बेलामा ठ्याक्कै त्यही बेला अधिवेशनको दिन भूकम्प गएको, ए ठुलो हाहाकार भयो, मचियो। त्यतिखेर हामी त्यो हो
त्यसमा म पनि थिएँ, म पनि थिएँ।
धेरै साथीहरू झन्डै जोगी, हामी कसैलाई केही भएन होइन। त्यो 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 उसमा अधिवेशनमा
केही साथीहरूको अलिअलि एक दुईजनाको हात खुट्टा भाँचेको
एकजना खुट्टा भाँचिएको थियो त्यो फराल्दाखेरि। अनि त्यसपछि त्यतिखेर हामी अब म बाहिरै आएर एकछिन भयो नि अब त्यो औपचारिक प्रक्रिया पुऱ्याएर शपथ गरेर ग्रहण गरेपछि वीर हस्पिटल गइयो र त्यो हामी त्यहाँ त हजार सयौँजना त्यो रगतै रगत थियो। त्यति तत्काल पानीको ठुलो हाहाकार, रगतको ठुलो हाहाकार। हामी त्यहीँ बसेर 8-10 जना साथीहरू त्यहीँ गएर त्यो भोलिन्टियरी सर्भिस गऱ्यौँ। त्यो टाइममा साथीहरूले त मलाई अब फोन लागेको थिएन, बेलुकासम्म फोन लागेको थिएन।
फोन लाग्दैन थिएन।
अनि पहिला त मैले आफ्नो बच्चाहरू मुहरू लिएर गएको थिएँ, फेरि त्यो बुढी सबै उहीँ थिए नि त, सँगै थियौँ। उहाँ खोजेँ म, अब फोनै नलाग्ने। अनि उहाँहरू भेटिए, सँगै भेटिएपछि अनि हामी त्यहाँ भोलिन्टियर सर्भिस गर्न नि गयौँ र भोलिपल्ट पोखरा फर्क्यो। पोखरा फर्किँदा पनि झन्डै झन्डै बाटोमै झन्डै सिद्धिएको त्यो ढुङ्गाहरू। भोलिपल्ट पनि ठुलै भूकम्प गयो नि त, अनि त्यो पराकम्पनहरू।
पराकम्पनहरू।
अनि त्यसपछि त्यो ढुङ्गा खसेर हाम्रो अलिक अगाडि मात्रै ठुलो ढुङ्गा खस्यो त्यो माथिबाट, त्यो हाइवेमा, त्यो बाल बाल जोगिएर बच्यो।
अनि तर अनि त्यसपछि पोखरा आएपछि नि मैले आर्मीहरूसित त्यतिखेर चाहिँ मिलेर अब अरू सम्भावना थिएन, अब गोर्खा जिल्ला यताउति जाने भन्ने त्यो बाटोबाट जाने सम्भावना थिएन। हामीले उतिखेर मैले आह्वान अब गभर्नर भएपछि फेरि आह्वान गरेपछि तुरुन्तै झन्डै 62 लाख रुपियाँ त तुरुन्तै 2 दिनमा उठेको त्यतिखेर होइन। त्यतिखेर त्यो टाइममा त्यतिखेर त क्युआर थिएन, एकाउन्टमा हालिदिन्थ्यो। एकाउन्ट मैले एउटा एकाउन्ट नम्बर दिएको थिएँ, पुरै 62 लाख रुपियाँ उठ्यो। अनि त्यो चाहिँ त्यो तत्काल राहतका प्याकेजहरू सामानहरू हामीले खरिद गऱ्यौँ। अनि आर्मीसँग मिलेर एयरपोर्टमा आर्मीको हेलिकप्टरबाट आफै हामी पनि गयौँ, लायन्सका एक दुईजना साथी गएर राहत पनि पुर्याइयो गरियो। त्यसरी चाहिँ दुर्गम क्षेत्रमा, सुगम क्षेत्रमा त अरूले पनि लैरहेको थिए, त्यो त्यस्तो गरियो। त्यसरी यो अलिकति समाजसेवामा पनि सँगै लागियो। अब मिसेस पनि अब मैले झन्डै कति हो 2010 पछि ऊ त आउनु मानिरहेको थिएन, यो तपाईँ लागिराख्नु छ यत्रो अब यो सब व्यवसायले छोडेर यतातिर लाग्नुपर्छ भनेर रिसाइरहेको थियो उसले चाहिँ पहिला। उसलाई पनि इन्भल्भ गराएपछि उसलाई पनि नसा लाग्दो रहेछ कि यो सामाजिक सेवा भने ऊ पनि फेरि त्यो अगाडि बढ्न थालिहाल्यो, उसलाई पनि त्यो नसा जस्तै भयो। अनि ऊ अहिले त अब नेपालको हिस्ट्रीमा पहिलोपटक अब महिला लायन्स अहिले चाहिँ अध्यक्ष भएको चाहिँ नेपालकै अध्यक्ष भएको पहिलो यो 54 वर्षको लायन्स नेपालमा भित्रेको 54 वर्ष भयो। पहिला सुरुमा त अब मातृका प्रसाद कोइरालाले नेपालमा भित्र्याउनु भएको, झन्डै अब यहाँ 46-47 हजार लायन्स सदस्यहरू छन् नेपालमा भोलिन्टियर सर्भिस गर्नेहरू। अब त्यसको पहिलोपटक चाहिँ एक एक वर्षको कार्यकाल हुन्छ के अरे होइन, अब आफूलाई थाहा छँदैछ नि त।
हजुर हजुर।
अनि अहिले अब अध्यक्ष पहिलोपटक महिला अध्यक्ष चाहिँ भएको छ, सबैले एप्रिसिएट पनि गरेछन्। अब चुनाव अघिल्लो पटक हरेक पटक चुनाव हुन्थ्यो, यो पटक चाहिँ सबैले छोडिदिए, कसैले पनि ल उहाँ आउनुहुन्छ भने हामी छोडिदिन्छौँ, किन उसको
हामीले स्वत रूपमा भाउजूलाई हामीले यहीँबाट पनि सफल कार्यकालको शुभकामना दिउँ न भाउजूलाई, राम्रो हुनेछ।
त्यो ठिक छ, हस् म भनिदिन्छु। अनि फेरि उसलाई अब एउटा उसको लिडरसिपको क्वालिटीले गर्दाखेरि पनि सबैले मानेका हुन् क्या, नत्र अब लेडिज मात्रै भयो भने पाउने त होइन।
हो।
उसको लिडरसिपको जुन ऊ थियो पहिल्यैदेखि त, त्यसले गर्दाखेरि पनि उसलाई सहज पनि भयो। अहिले पनि अब आफ्नैमा अलिकति पीडा भइरहेको छ, तर अब आफूले गर्नुपर्ने दायित्वहरू हामीले गर्नुपर्ने कामहरू त गरिरहेका छौँ। र यसरी व्यवसायको क्रममा पनि हामी अहिले चाहिँ अब लागिरहेकै छौँ। अब व्यवसाय प्लस सामाजिक सेवामा सबै दुवैजना इन्भल्भ छौँ। अब यही क्रममा एउटा नेपालको हिस्ट्रीमा पहिलोपटक अब यो अब राष्ट्रिय अध्यक्ष नाडाको पनि हुन पाइयो। यो ठुलो ठुलो ऊ थियो, च्यालेन्ज थियो मलाई। अब कसैले पनि पत्याएकै थिएन। अब त अब म यताबाट प्रोभिन्सियल बाट प्रतिनिधित्व गरेर नाडामा गएको थिएँ, यो पश्चिमाञ्चल क्षेत्रबाट एउटा एउटा क्षेत्रबाट एउटा एउटा पाउँछ क्या।
हजुर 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 हजुर।
अनि त्यसमा उपाध्यक्ष पनि हुन पाएँ लकिली। अनि तर अब ऊ दुई कार्यकालसम्म उपाध्यक्ष भएँ, तर अब मेरो चाहिँ अलिकति एम छ म नाडाको अध्यक्ष हुन्छु भन्ने खालको मलाई पहिले दिमागमा त्यहाँ गइसकेपछि भयो होइन। अब किनभने आफूले पनि इम्पोर्ट व्यवसाय पनि गर्ने, अरू डिलरसिप पनि थियो, त्यो खालको मैले गरेँ। तर त्यहाँ त अब के थियो भने पहिले अब यो 50 वर्षको इतिहासदेखि नै अब त्यहाँ अब सबै कर्पोरेट एकदमै अब धेरै अब नेपालका जति पनि अब टप लेभलका बिजनेस पर्सनहरू जो छन् अटोमोबाइलमा छन्, ती बिजनेस पर्सनले अब त्यो ग्रिपमा भइराखेको नाडा त्यो संस्था अब एउटा हिसाबले हेर्ने हो भने झन् एफएनसिआई सिएनआई जतिकै एउटा ठुलो संस्थाको रूपमा गनिन्छ होइन।
हो,
त्यो मैले त्यहाँ प्रस्ताव राख्दाखेरि मलाई त अब कहाँ अहिले हुनुहुन्छ, अब यहाँ कता कता उ गरेर सक्नु भएन भने त्यो खालको एकदमै मलाई चाहिँ एकदमै ह्युमिलेट हुने गरेर भनियो क्या, डिमोरलाइज गरियो क्या, त्यो खालको गरियो।
अलि डिमोटिभेट हुने।
मलाई झन् त्यो पछि एकदमै उ भयो कि म त कसो भनेको थिएँ, म होइन 2-3 टर्म अझै कुर्न पनि तयार छु, तर मलाई दिनुहुन्छ भने म पालो कुर्न तयार छु, मलाई दिनु न, म ठिक छ, अब तपाईँहरूको जो जो आउनु पर्ने आउनु भनेर भन्दाखेरि उहाँले मान्नु भएन। तपाईँ 3-4 टर्म कुर्नुहोस्, त्यसपछि हामी विचार गरौँ न भन्नुभयो।
ए अझ विचार गरौँला
एउटा टर्म भनेको 2 वर्षको हुन्थ्यो, 7-8 वर्ष कहाँ कुर्ने, ल म त्यसै चुनावमा जान्छु भनेर भने।
2 वर्ष।
कसैले पत्याएको थिएन, यो त भारे भने अब त्यो बाहिर मोफसलबाट आएको, त्यही पनि अब यसो न कर्पोरेट बिजनेस छ न केही छ, अब यहाँ अब करोडौँ करोडौँ खर्च गर्न तयार छन् भन्ने भयो। अनि त्यसपछि म त्यो अहिलेको अध्यक्ष पनि हुनुहुन्छ उहाँ करण चौधरी, उहाँसँग चाहिँ सिजी ग्रुप, उहाँसँगै चुनाव लडेँ। ठुलै चुनाव भयो, अब नेपालको इतिहासमा त्यति ठुलो नाडामा चुनाव अहिलेसम्म भएको थिएन, एफएनसिआईकै जस्तो चुनाव भयो। ठुलो खर्च पनि ठुलो भयो, मेरो मेहनत पनि धेरै गर्नु पऱ्यो। म त नेपालभरि उहाँ म 6 महिना 7 महिना अगाडिबाटै दौडधुप गरेको थिएँ। उहाँ चाहिँ अब ढुक्कसित अब आफै यहीँ बसेर ओभर कन्फिडेन्स उहाँलाई चाहिँ त्यो भयो कि।
कर्पोरेट भइसकेपछि।
गर्नुभयो। मैले जे होस् दौडधुप गरेको मेहनतको फल पनि प्राप्त गरेँ। त्यसले चाहिँ एउटा मलाई चाहिँ एउटा बिजनेस उसमा चाहिँ यसले ठुलो एउटा एचिभमेन्ट प्राप्त गरे जस्तो लाग्छ। किनभने एउटा नेपालको अहिले जोसुकै यो जुनसुकै फ्यामिलीसँग पनि मेरो नजिक सम्बन्ध चाहिँ छ। उहाँहरूसँग एकदमै मैले जुन काम गरेँ उनीहरूसित जुन खालको म चुनावबाट आए पनि मेरो त जम्मै प्यानलमा 17 जनाको कार्य समितिमा मेरो प्यानलमा जम्मा 5 जना थियो, उहाँहरूको त करणजीकोबाट 12 जनाले जितेको थियो क्या।
ए
तर पनि मैले मिलाएर एकपटक पनि मैले त्यो फिल हुन दिइनँ क्या। त्यसरी अब मलाई किन लिडरसिपको पहिले अब लायन्स पनि गरिसकेको, यहाँ पश्चिमाञ्चल अटोमोबाइलको नि अध्यक्ष भइसक्यो, यताउति मलाई त्यो थाहा थियो।
हजुर।
त्यसरी अनि सबै एउटा यो कर्पोरेट लेभलसँग नजिक सम्बन्ध राख्ने मौका पनि पाइयो। त्यो बेलामा मेरो बेलामा सरकारसित पनि एकदम नजिक भएँ म। हरेक प्रधानमन्त्री होस्, अब एउटा पोलिटिकल अलिकति टच यताउतिले गर्दाखेरि पनि, अनि प्लस यो रिलेसनहरू कतिपय रिलेटिभहरू पनि हुनुहुन्थ्यो धेरै जस्तो अब सचिव लेभलकाहरू यता स्याङ्जाको तनहुँकोहरू हुनु पर्नुभयो त्यो बेलामा मुख्य मुख्य ठाउँमा। त्यो भएर पनि मलाई एकदम सजिलो भयो। अनि एउटा नाडासँगको रिलेसन, यो गभर्मेन्टसँगको रिलेसन पनि मैले चाहिँ ठुलो उ गरेँ, मिहिनेत गरेर। अब हामीलाई त सहज रूपमा एप्रोच भयो क्या, त्यो खालको बनाउने चाहिँ मैले सकेँ मेरो आफ्नो टाइममा। अब यो त मन्दीको बेलामा यो झन् त्यही बेलामा मेरो टाइममा त म त हरेक टाइममा त्यस्तै त्यस्तै परेको छ क्या मेरो चाहिँ। अब त्यो नाडाको अध्यक्ष भयो होला पनि के भइदियो भने त्यही बेला इम्पोर्ट ब्यान गरिदियो क्या सरकारले, होइन।
सरकारले इम्पोर्ट गर्यो।
त्यो अब यति गाह्रो भयो त्यो टाइममा विलासिताको वस्तु भनेर।
विलासिता।
त्यतिखेर अब यो के भएको थियो भने यता यो श्रीलङ्का यता यो धेरै ठाउँमा चाहिँ आर्थिक मन्दीले गर्दाखेरि गाह्रो भएको थियो। अनि यो फरेन करेन्सीको रिजर्भ चाहिँ नेपालमा पनि घटाएको थियो अरे। त्यो पछि अब त्यो त विदेशी मुद्राले आयात गर्नुपर्ने भएको हुनाले इम्पोर्टै ब्यान गरिदियो। त्यसपछि निकै अप्ठ्यारो भयो। अब हामीलाई फेरि नाडाले एउटा पहिचान बनाएको भनेको अटो सो थियो, अनि अटो सो गर्नै नसक्ने अवस्थामा पुगेको थियो।
अटो सो थियो।
मैले मेरो दिमागमा के गरिदिएँ भने अब इम्पोर्ट ब्यान भर्खर त्यतिखेर त्यो इभी गाडीहरू आउन थाल्यो त्यो नेपालमा अलिअलि फाटोफुटो, त्यति धेरै ठुलो मार्केट थिएन, 5-10 टोटल इम्पोर्टको 5-10% मार्केट थियो क्या। त्यसपछि मलाई एउटा दिमाग फुर्यो अनि मैले कार्यसमिति प्रस्ताव राखेँ, इभी सो अटो सो गरौँ भन्ने भयो। अनि तर धेरै अब यो इम्पोर्ट व्यवसायीहरूले त्यतिखेर त अब अधिकांशको यही ऊ नै आउँथ्यो नि त, फेरि यो डिजल पेट्रोलवाला गाडी आउँथ्यो, यो कहाँ गर्ने, यो त इभीलाई प्रमोट गर्नु लाग्यो भनेर अलिकति त्यहाँ मान्नु भएन कतिपयले।
डिजल पेट्रोल नै थियो, इन्धनवाला।
तैपनि मैले अब साथीहरूलाई कन्भिन्स गरेँ, इभी उसमा कार्य समितिमा कन्भिन्स गरेँ, इम्पोर्टर साथीहरू मान्नुभएको थिएन, मैले गरिदिएँ। पहिलोपट्टि इभी अटो सो चाहिँ गरियो। त्यसले चाहिँ एउटा ठुलो चेन्ज ल्यायो क्या मान्छेमा, त्यो डाइभर्सनको चाहिँ जुन इभीमा डाइभर्सन हुने चाहिँ यसले यति धेरै परिवर्तन ल्याइदियो कि मान्छेहरूलाई यता कौतूहलता भयो। त्यतिखेर इभी गाडी त इम्पोर्ट खुल्लै थियो, अब गाडी यता इम्पोर्ट नभइरहेको, अनि इभी गाडीहरू चाहिँ अब अटो सोमा राखेपछि राम्रै अटो सो भयो। अनि त्यसपछि चाहिँ मान्छेहरूलाई त्यो इभी गाडी किन त्यतिखेर धेरै हामीले त्यो ऊहरू पनि त्यो डिस्कसनहरू पनि चलाएको थियौँ क्या, इभी किन भन्ने खालको डिस्कसनहरू यो गभर्मेन्टको लेभलबाट यो एनजिओ आइएनजिओहरूबाट सबै डिस्कसन चलाएको थियो। त्यसले गर्दाखेरि मान्छेहरूमा यति धेरै ठुलो त्यसले परिवर्तन ल्यायो कि त्यो रेसियो अहिले चाहिँ हेर्ने हो भने नेपालमा सबभन्दा हाइएस्ट पहिला नर्वे थियो, अहिले नर्वेलाई पनि उछिनेर एक नम्बरमा छ अहिले इभी एडप्ट गर्नेमा यो नेपाल चाहिँ झन्डै अब 85-82% पुगेको छ।
नेपाल।
अब त्यो अहिले चाहिँ त्यो त्यसको एउटा चाहिँ त्यो एउटा कोसेढुङ्गा भनौँ न, त्यो चाहिँ इभी सो चाहिँ भयो, त्यसले गर्दाखेरि भयो जस्तो लाग्छ मलाई। त्यसको जस भयो जस्तो लाग्छ भन्दा पनि त्यो नै मेन फ्याक्टर चाहिँ त्यो नै थियो। अनि त्यसपछि एक वर्षपछि फेरि ल झन् 8-9 महिना ब्यान भयो, त्यसपछि खुल्यो, तर मन्दीको चपेटामा थियो। अनि अटो सो पनि गर्ने कि नगर्ने पनि थियो, त्यो अटो सो पनि मैले विभिन्न विवाद हुँदा हुँदै गरेँ, त्यसले पनि राम्रै गरेँ र एउटा नाडालाई पनि एउटा हाइटमा पुर्याएर छोडेँ। र त्यो एउटा अहिले जुन खालको एउटा अब काठमाडौँमा पनि एउटा व्यावसायिक सबैहरू कुनै पनि व्यवसाय नेपालका व्यवसायीले मलाई नचिन्ने अवस्था छैन भनेको त्यो एउटा त्यो प्लेटफर्म चाहिँ मलाई चाहिँ सहयोगी सिद्ध भएको छ। र अब बिस्तारै अहिले चाहिँ अब यो घटनाक्रम जुन अहिले आयो त्यसपछि अलिकति पीडा चाहिँ भएको छ।
म यहाँनिर चाहिँ दाइलाई थोरै थप्न खोजेको, जस्तै एउटा सामान्यतया एउटा स्कुल पढ्ने, एउटा कलेज पढ्ने केटा एउटा बाइकलाई इम्पोर्टमा राखेर बाइक जो खोजेर भनौँ न, अझै बजारमा खोजेर बेच्न थालेको एउटा केटाले अहिले यहाँसम्म आएर एउटा व्यवसाय गरेर चाहिँ नेपालका हरेक कर्पोरेटसँग चाहिँ ठोकिन सक्ने एउटा बनाउनु भनेको त्यो आफैमा एउटा ठुलो साहस चाहिन्छ र ठुलो उद्देश्य र लक्ष्य लिएर हिँड्नुपर्छ, त्यो सामान्यतया हुँदैन होइन।
हजुर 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 अँ
तर भइसकेपछि त्यहाँदेखि यहाँसम्म आउने क्रममा चाहिँ जुन तपाईँको एउटा चाहिँ भनाइ थियो, एउटा चाहिँ भनाइ मैले चाहिँ याद गरिरहेको छु, यो मैले कतै तपाईँको सोसियल मिडिया अथवा कतै मैले सुनेको हुनुपर्छ जस्तो लाग्छ। नेपालमा कोही एउटा व्यक्तिलाई बदनाम गर्नको लागि होइन थोरै चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ नकारात्मक चिजहरू छर्नेहरू चाहिँ र मेनिपुलेसन गर्नेहरू चाहिँ धेरै हुन्छन् भन्ने कुरा छ होइन।
अँ अँ अँ
त्यसको चपेटामा तपाईँ अहिले पर्नुभयो?
अँ त्यही नै भन्नुपर्छ। म कस्तो थियो भने म अलिकति त्यो व्यवसाय कुराहरू जोड्दाखेरि सुरुमा म अलिक पहिल्यैदेखि अलिकति क्रिएटिभ जे कुरामा नि गर्नुपर्ने अलिक फरक ढङ्गबाट गर्ने अनि क्वालिटीको गर्नुपर्ने भन्ने छ कि मेरो अहिले पनि पहिला पनि त्यो देखिन्छ। त्यही भएर नि त्यो रिकन्डिसन हाउस भनेको त्यो बेला मैले अघि भनेको कुरा त्यो नेपालको फर्स्ट रिकन्डिसन हाउस दर्ता भएको नेपालमा फर्स्ट रहेछ कि त्यो भनेको त्यो एउटा त्यो अब रिकन्डिसन हाउस खोलेर सोरुम खोलेर बस्नुपर्छ दर्ता गरेर भनेर कसैको दिमागमा रहन्छ। हामीले दर्ता गरेको त्यो 2042 साल हो कि कति हो, त्यो 42 साल त्यो 44 साल कति हो, त्यतिखेर गर्दा त्यो खालको थियो। अब म अनि अहिले पछि जुन व्यवसाय गरेँ त्यो सङ्घर्ष गरेर आएँ होइन, यो त धेरै मेहनत परेको छ नि मेरो त्यहाँ। अब मेरो अहिले मलाई सम्पत्ति त्यहाँ गुमेको जुन अस्तिको घटना यो जेनजीको आन्दोलन क्रममा जुन भयो, मलाई त्यहाँ सम्पत्ति भौतिक सम्पत्ति गुमेको भन्दा पनि मेरो त्यो मानसिक त्यहाँ भावना जोडिएको थियो क्या। मलाई जुन मेरो मेहनत थियो, मेरो जुन अथक प्रयास थियो, मेरो पुस्तौनी त्यहाँ जुन अरू अब इतिहास जोडिएको थियो होइन, त्यो भयो थियो। अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति मान्छे मेहनत गरेको देखाछ गरेछ, तर मान्छेहरूलाई अब अहिलेको पुस्तालाई सायद थाहा नै थिएन होला कि होइन यो त अब यसरी कमायो होला यसले, यो अब यत्रो हाइफाई बनाएको छ, यत्रो घर बनाएको छ, यत्रो सोरुम छ, अब यत्रो काठमाडौँ।
त्योसँग पनि तपाईँको एउटा हजुर।
अब मेरो त फेरि अब सोसियल मिडियाहरूमा अनि एक्टिभ छु म, अनि देखिराख्ने भयो त्यो सबै कुरा होइन। काठमाडौँको अब सबै ठाउँमा पनि मलाई इन्भाइट गर्छन्, हरेक गभर्मेन्टको लेभलमा होस् या त्यो बिजनेस हाउसहरूको कार्यक्रमहरूमा होस्, त्यो खालकोहरू अब त्यसले गर्दाखेरि के भयो भने मान्छेहरूलाई एउटा त्यसले चाहिँ अब प्रोत्साहन गर्नुको सट्टा आफ्नै मान्छेहरू कतिपय पनि अब आफ्नै मान्छेहरू सबै आफ्नै मान्छेहरूले दोष लाउनु खोजेको होइन कि, तर त्यहाँ भित्रै मान्छेहरू चाहिँ नेगेटिभ क्या, यो चाहिँ यसलाई सिध्याउनु पाए हुन्थ्यो, यसलाई चाहिँ कसरी खसाल्ने होला, ए के गरेर यसलाई चाहिँ यो तल झारिदिने हो भन्ने खालको त्यो खालको चाहिँ मानसिकता चाहिँ हुँदो रहेछ। यो मैले यो अहिले पटक मात्रै देखाएँ होइन, पहिला पनि म आफू अप्ठ्यारोमा पर्दाखेरि त्यो खालको अनुभव गर्न पहिले पहिले विगतमा दुई पटकसम्म धन्दा त्यो अहिले एउटा त भने तपाईँलाई आर्थिक मन्दीको चपेटा बिचमा पनि म त्यस्तैमा परेको थिएँ क्या। अनि त्यो बेलामा पनि त्यो मान्छेहरूको चाहिँ त्यो सकारात्मक भावना चाहिँ कतिपय म आफ्नै मान्छे भनेकोहरूसित पनि त्यो खालको ऊ मागिरहेको थिएँ होइन, सहयोग माग्दाखेरि त्यो खालको पाइएन। झन् उल्टो अब मलाई त्यो खालको कतिपयले पोस्ट गरेका कुराहरू यताउति देखिन्छ नि, त्यो मलाई नै त्यो टार्गेट गरेर पोस्ट गरिरहेको थियो भनेको त त्यो अलिकति के मान्छेमा नकारात्मकता कि यो अब माथि गयो, यो यसलाई चाहिँ यो किन माथि यो कसरी गयो, यो क्या के गयो भन्ने खालकोहरू चाहिँ जाने बुझेकै मान्छेहरूले पनि त्यस्तो खालको देखिया छ।
तपाईँलाई यो फिल लाग्दैन नेपालमा पछिल्लो समय, हुन त बुझेर हो अथवा नबुझेर हो, पैसा कमायो भने मान्छे यो कतै भ्रष्टाचार गरेर कमाएको त होइन भन्ने प्रत्यक्ष रूपमा चाहिँ कतै न कतै त्यो समाजमा परेको एउटा धारणा जस्तो लाग्दैन तपाईँलाई?
त्यही त मलाई त्यही मैले त्यहाँ अस्तिको पोस्टमा पनि लेखाएको छु, मलाई अझ त्यो मैले थप अलिकति इलाबोरेसन गर्न गरिनँ त्यसलाई चाहिँ।
हजुर हजुर।
मैले के भनेको छु, के लाग्छ भने म आफू कस्तो छु भने अब सकेसम्म म सबैलाई अहिले म धेरै ठाउँमा मलाई विभिन्न यो अन्तर्वार्ता यताउतिमा बोलाउँदाखेरि काठमाडौँमै पनि के भनिरहेको छु भने अब पोखरा त अलिक कमै हुन्छ आजकल, म काठमाडौँमा बढी बसाइ हुँदाखेरि काठमाडौँको विभिन्न च्यानलहरूबाट बोलाउँदा मैले यो युथ टिमलाई चाहिँ युथलाई किन बाहिर जानु पर्यो, नेपालमा यति धेरै अपर्च्युनिटी छ, जहाँ गयो ती सम्भावनै सम्भावना छन्, बाहिर नजाऊ, यहीँ देखिरहेका छन्, अरूले गरेको हेर्नु, कति मैले गरेको हेर्नु, सम्भावना त यहीँ छ त, मैले मात्रै होइन अरूले पनि धेरै गरिरहेका छन्, यहाँ बाहिर गएकाहरू पनि फर्केर आएर यहीँ गरिरहेका छन्, यहीँ सम्भावना छ, किन बाहिर गर्छौ भनेर मैले इन्करेज गरिरहेको छु कि जहिले पनि त्यो। तर त्यो चाहिँ कस्तो छ भने अब मान्छेहरूलाई चाहिँ अब यहाँ चाहिँ अब त्यो हामीले भनिरहेको छौँ, तर कसो देखिया छ भने यहाँ अलिकति कमायो गऱ्यो भने चाहिँ यो त कुनै अब इलिगल तरिकाले कमायो, तस्करी गरेर, व्यापारी हो भने तस्करी गरेर कमायो, अब नेता हो भने भ्रष्टाचार गरेर कमायो।
नेता हो भने भ्रष्टाचारी गर्ने।
दाइलाई त्यही भनेको छु, दाइले अब मेरो बिन्दु दाइ अब जब कि आफ्नो भएको पैसाहरू त्यहाँ आएको पैसाहरू पनि त्यहाँ खर्च गर्नुभएको छ, टाइम खर्च गर्नुभएको छ, बिजनेसमा कति ह्याम्पर परेछ, त्यही पनि अब त्यही देखियो। मेरो पनि सेम त्यही भयो क्या। मैले पनि अब अलिकति गरेछु, तर यहाँ के हो भने व्यवसाय गरेपछि त यसले त हो त अब यो कहाँबाट के गरेर तस्करी गरेर कमायो हो कि के हो भन्ने खालको मानसिकता त्यो हुँदो रहेछ कि। त्यसले एउटा यसले त के गर्छ भने नेपालमा बस्ने वातावरण चाहिँ बनाउँदैन क्या। हुन त अब हामी त कतै जाने कुरो भएन, हामी त यहीँ नै अब जसरी हुन्छ फेरि उठाउँला गरौँला, तर अब ती जुन नयाँ छन् जेनेरेसन तिनीहरूलाई नै असर गर्यो नि त होइन।
त्यही त, यसमा तपाईँको एउटा वक्तव्य।
अब यो त यसले त के भन्छ भने यो अहिलेको यो जुन अब ठिक छ आन्दोलन हुनुपर्थ्यो, हामी पनि त्यसो म त के भन्छु भने अहिलेको आन्दोलन त अति आवश्यक भइसकेको थियो क्या। यो परिवर्तन एकदम जायज थियो, परिवर्तन आवश्यक हो। यहाँ हामी पनि अब बाहिर देखेर हामी व्यवसाय गर्ने भएको न खुलेर लाग्न पोस्ट गर्न नमिलेर हो। मैले कति ठाउँमा त गरिदिइराखेको छु, अझ जेसुकै होस् भनेर मैले धेरैले सुझाव दिन्थेँ, होइन तपाईँ व्यवसाय तपाईँले सिधै टार्गेट हुन्छ भने भयो पनि। मलाई एकपटक अब बिचमा जोडिहालेँ, अघिल्लो पटक मैले त्यो यो ऊ चाहिँ के अरे इम्पोर्ट ब्यान भएपछि अब कसैले पनि केही गरेन भने मैले चाहिँ सबलाई अटोमोबाइलको नेपालभरिको अटोमोबाइल व्यवसायलाई उतारिदिएर माइतीघरमा पनि उतारिदिएँ। सबको प्रत्येकको पसलमा चाहिँ कालो ब्यानर राखेर यो के अरे कालो ब्यानर राखेर यो चाहिँ चालु पुँजी कर्जा त्यतिखेर भर्खर सुरु भएको थियो, गभर्नर त्यतिखेर राष्ट्र ब्याङ्कबाट लगाइएको थियो। अनि त्यसपछि इम्पोर्ट ब्यानको विरुद्धमा मैले सरकार र त्यो राष्ट्र ब्याङ्क विरुद्ध चाहिँ व्यवसायलाई गरेँ, कसैले पनि आन्दोलन गरेको थिएन, हामी माइती गर्नु जम्मा। त्यसपछि त मलाई त पुरा अब कहाँ अब पुरै टार्गेट भयो नि, जहाँ जाउँ यता नेपाल अब म त व्यवसाय गर्ने, अब मलाई त थाहा थिएन। अब यता ब्याङ्कहरूमा आएर ल यो हिमालय अर्गनाइजेसनको कुन कुन कम्पनीहरूको फाइल यो ल्याऊ भन्ने, अनि यो चाहिँ यो के के भयो त्यो अलिअलि डिफेक्टहरू देखिन्छ। साधारण अब एउटाबाट अर्को ठाउँमा लोन सारेछ भने अलिकति बढी सारेछ भने यो किन सारियो यसो त भनेर डिफेक्ट देखाएर यो लोन पुरै तिर्न लगाऊ भन्थ्यो। मलाई यस्तो अप्ठ्यारो पारेर एकैचोटि झन्डै 17-18 करोड रुपियाँ 5-6 महिनाभित्र तिर्नुपर्ने बनाइदियो मलाई। त्यस्तो के यस्तो यति अब त्यो त्यति धेरै अब त्यो बेलामा त्यो राष्ट्र ब्याङ्कको नेतृत्वबाट चाहिँ मलाई त्यो अप्ठ्यारोसम्म परेको थियो। भनेको यो कस्तो छ भने जनताबाट यो पब्लिकबाट मात्रै होइन क्या, सरकारी लेभल, कर्मचारी लेभल अनि पब्लिक लेभलले पनि व्यवसायी भनेको त चोर तस्कर फटाहा हुनु भन्ने मात्रै खालको त्यो मानसिकता, त्यो खालको भाष्य निर्माण गरिरहेको छ क्या। यसले त अब काम गर्नलाई पनि एउटा वातावरण त दिँदैन नि। अहिले पनि त्यही भयो भने यो निजी क्षेत्र यो यति ठुलो विध्वंसमा पर्नुको कारण प्रमुख कारणै त्यही हो नि। सबै होलान्, तस्कर पनि होलान्, सबै क्लियर दुधमा नुहाएका त कोही पनि छैनन्, तर चिन्नु त पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
सबैले एकै ठाउँमा एउटै उसमा बास्केटमा हालेर अनि तोडफोड गरेर आगजनी गरेर त भएन। त्यो धेरै निर्दोषहरू पर्नु भएको छ, व्यक्तिगत रूपमा पनि पर्नुभएको छ, व्यावसायिक रूपमा हामीले त्यत्रो मेहनत गरेर अहिलेसम्म मेरो त 35 वर्षदेखि हिँडेको हो मेहनत एक स्वाहा भयो। तोडफोड मात्रै गरे भए फेरि खासै ठुलो हुन्थ्यो नहुने रहेछ क्या। जतिसुकै तोडफोड गरे त्यो संरचनाहरू त बच्थ्यो नि। अब आज आएर इन्जिनियर हेर्नुभएको छ, त्यो घर नै अब त्यो डिसमिस गर्नुपर्छ भन्नुहुन्छ, त्यो धेरै आग लाग्यो भएर त्यो सब वाल त्यो पिलरहरू छतकोहरू जम्मै त्यो टिका टिकै झर्दो रहेछ, पिलरहरू सबै त्यो फुटेर छतहरू देखिएको छ क्या।
ए।
भने त अब त्यो त मेरो त अब अहिलेसम्म कमाएको अब मेहनत यो सबै गयो मेरो। त्यो मात्रै होइन, मेरो त त्यहाँ भएका जति पनि कागजपत्रहरू थियो त्यो पुराना पहिलादेखिको इतिहासहरू, ती कागजपत्र ती अब मलाई त एउटा सम्झना, मलाई त्यो लायन्सको यो सामाजिक सेवामा काम गर्दाखेरिका त्यत्रै सयौँ हजारौँ थिए ती ऊहरू, ती टोकन अफ लभहरू के मायाका चिनाहरू चिनोहरू ती सब खरानी हुँदाखेरि त आफूलाई कता कता म त्यो डढेपछि अहिलेसम्म गएको थिइनँ, आज गएँ साथै एकपल्ट फेरि आँसु आयो कि मलाई त्यो ठाउँमा त्यो माथि आफ्नो ठाउँमा पुगेर आफ्नो अफिसहरू पुग्दाखेरि त्यो आफ्नो त्यो हेर्दाखेरि म एकदमै अब त अलिक मन दह्रो गरेर गएको आज चाहिँ जाँदाखेरि त्यो। तर त्यो हुँदैन कि भनेको के हो भने यो परम्परा जुन ट्रेड यो अलिकति जुन भाष्य निर्माण गरिएछ नि, अलिकति उन्नति प्रगति गरेपछि त्यसको चाहिँ जेलसनेस हुने प्रवृत्ति चाहिँ नेपालमा अलिकति बढिया छ। त्यो भएर पनि यो अब लहर यो के अरे विमानस्थलबाट अब बाहिरिने लहर पनि बढ्नुको कारण एउटा पनि हो। अनि व्यवसाय गर्नै नहुने, व्यवसाय गऱ्यो भने यो त फटा चोर लफङ्गा, यसले त कति अब त्यही मेरो स्ट्याटसमा नै एक दुईजना नेगेटिभ कमेन्ट आउनु छ, तपाईँ उहाँ 200-300% अब गाडीको त्यो उठाएर अब फाइदा उठाएर उ गर्नुभएको छ भने 200-300% त सरकारले लिएछ त हामीले के गर्नु?
ट्याग के अरे तिर्नु भएको छ उठाएर।
सरकारले लिएको ट्याक्स हो नि, हामीले थोरै हामीले लिएको, हामीले त 10% पनि बचाउन गाह्रो हुन्छ सम्पूर्ण गर्दाखेरि। एउटा तपाईँको अब के हुन्छ भने त्यो त सबै ट्याक्स जोडिएर मूल्य गर्नु पऱ्यो नि त। इन्डियामा अब 8 लाखमा पाउँछ गाडी, यहाँ 40 लाख, त्यही 8 लाखमा नेपाली 8 लाखमा पाउने गाडी यहाँ 40 लाख पर्छ क्या। त्यो त गभर्मेन्टले जोडेर ट्याक्स हो। हामी त फाइदा व्यवसाय गरेपछि फाइदा खानुहुन्न, यसले त्यो सित्तैमा सेवा गर्नुपर्छ भन्ने त्यो मानसिकताले चल्दैन नि त होइन।
त्यो चल्दै चल्दैन नि।
अब व्यवसाय अब एउटा बाहिर तपाईँले सामान्य त्यो कफी हाउसमा यहाँको चिया पसलमा गएर खानुभयो भने त्यो चियाको चाहिँ 100 रुपियाँ पर्ला, त्यो गएर 5 स्टार खानु त 500 रुपियाँ पर्छ नि त। के भन्नु त्यहाँ के 500 रुपियाँ भने त्यसले चाहिँ त्यो 400 रुपियाँ 450 रुपियाँ फाइदा लिएको त होइन नि, उसको त त्यहाँ लगानी भएको छ, उसको त्यो स्टाफहरू हुन्छ त्यहाँ, विभिन्न त्यो जोडिया हुन्छ नि त, त्यो जोडिएर उसको अलि हुन्छ, त्यो अलिकति फाइदा त राखेको हुन्छ उसले पनि, यो हो क्या। तर यहाँ भाषा कस्तो खालको ऊ भयो भने यो व्यवसाय गर्ने भनेको सब फटा चोर लफङ्गा यिनीहरू तस्कर, अझ तस्कर भन्छन् क्या अझ हामीलाई, यो तस्करी गरेर कमाएको भन्ने खालको भयो। यो चाहिँ यो बिस्तारै हट्नु जरुरी छ। र मेरो अर्को एउटा अनुरोध पनि के हो भने यो पब्लिक लेभलमा हट्नु आफ्नो ठाउँमा छ, सरकारी लेभलमा आफ्नो हट्नु आफ्नो ठाउँमा छ। यो अलिकति व्यवसायलाई चाहिँ यो संरक्षण भनेको एउटा सुरक्षाको प्रत्याभूति नभएसम्म अब नेपालमा यो अहिलेको आन्दोलनले एउटा के गर्यो भने अर्को एउटा चाहिँ नजिर के स्थापना गरिदिएछ भने अब चाहिँ पहिला पहिलाको त्यो आन्दोलनमा त्यस्तो डर थिएन, अहिले एउटा शारीरिक ऊ पनि डर भयो क्या, एउटा ज्यानको जोखिम भयो क्या सबभन्दा ठुलो। मै अब त्यहाँ 2-4 मिनट मात्रै ढिलो भएको त हाम्रो परिवारै त्यहीँ थियौँ। फेरि लकिली कसो भयो भने सधैँ फेरि म्याडम पनि अब नेपालभरि हिँडिराख्नु पनि कहिले कता पुगेको हुन्छ, कहिले कता पुगेको हुन्छ लायन्सको उसमा। म पनि अलमोस्ट काठमाडौँ हुन्थेँ, बाबु मेरो जेठो छोरा पनि प्रायः काठमाडौँ हुन्छ, कान्छो छोरा मात्रै यता पोखरा हेर्ने गर्थ्यो। त्यो बेला फेरि त्यो अघिल्लो दिनभन्दा त्यो 2-3 दिनभित्रमा त्यो आन्दोलन 23 गतेको आन्दोलनभन्दा अगाडि 2-3 दिन अगाडि सबै पोखरा आइसकेको थियो, पोखरा घरमै थियौँ हामी। त अब जुन काम गर्ने दिदी पर्नुभयो त्यहाँ आएकोमा, हामी पनि त्यहाँबाट भाइ एकछिन 5-7 मिनट मात्रै अब हामी त ढुक्क थियौँ, अब हामीलाई त के हो, कतै टार्गेट छैन, न राजनीतिमा लागेको न के अरेको, अहिलेसम्म कसैलाई नराम्रो गरिरहेको छैन भन्ने भएपछि ढुक्कसित पऱ्यौँ। अब त्यहाँ त तोडफोड सुरु, एकैचोटि घर घेराउ गरेर तोडफोड सुरु भयो। त्यसो त ज्यान जोगाएर भाग्न सुरु गरौँ, म त चप्पलले लाएर निस्केको त्यहाँबाट, त केही कपडा पनि थिएन, केही पनि थिएन। तर अनि अब काम गर्ने दिदी चाहिँ माथि टपमा हुनुहुनेछ, हामीसँगै बोलाएर झाऱ्यौँ पनि फेरि उहाँ चाहिँ अब हामी अर्को ठाउँमा त्यो दाजुभाइ कहाँ गयौँ, उहाँ चाहिँ मोबाइल बिर्स्यो भनेर लिन जानुभएको छ। अब सबैले देखाएको छन् उहाँ माथि हुनुहुन्छ भने, तर जिउँदै जलाइयो क्या।
देख्दा देख्दै त्यसरी
यस्तो निर्दयता पनि एउटा के मान्छेहरूमा त्यो के निर्दयपन पनि एकदम बढेको छ कि यो चाहिँ
यो अपराध भन्दा नि अपराधको पराकाष्ठ भयो नि त यो त।
अपराधको पराध जिउँदै जलाउने भने मान्छेको त त्यो त त्यही त।
जिउँदै कसैलाई त त्यसरी जलाउनुको यो जेन्जीको पक्कै पनि माग त थिएन होला नि त यस्तो त।
यो त यो मलाई होइन, यो जेन्जीको त हुँदै होइन, यो बिचराहरू यो हाम्रै छोराहरूको लेभलकाहरू छन्, यिनीहरूको यो मलाई लाग्दैन। यो चाहिँ एउटा पोलिटिकल कुरा गर्ने हो भने पनि म जेन्जीलाई दोष दिन्न। यो त्यहाँ जुन अब भिडियोहरूमा देखिएको छ, जुन उहरू देखिएको छ, त्यो अधिकांश मान्छेहरू सबै त्यहाँ राजनीतिकपट्टि कता मैले दलहरू उयोलाई दोष नलाउँ, कोही न कोही राजनीतिमा एट्याच भएको मान्छेहरू देखिया छन् त्यहाँ, क्लियर देखेछ।
त्यही त देशमा त अझ यस्तो पनि सुन्नमा आयो कि
भनेको यो त टार्गेट गरेर ल्याइयो क्या हामीलाई त त्यो पुरा। ल यो पछि हो, अहिले पछिको भिडियोहरू देख्दा पनि के देखिएको छ भने ल यदि पछि त्यहाँ चाहिँ त्यहाँ सोरुम जलाउन जाने भने है, नगरपालिकापछि सोरुम जलाउने हो भनेर त्यो खालकोहरू पहिले क्या।
त्यहाँ गएर गर्ने।
अनि त्यसपछि बगैँचा जलाउने, त्यसपछि यो जलाउने यो जलाउने भनेर पुरै के त्यो एउटा तयारी साथ पहिलेबाट प्लानिङ गरेर गरेको छ।
जस्तै बिन्दु दाईकोमा जलाउनको लागि त सुन्नमा आएको है, यो के छ उहाँको चाहिँ उहाँकै अर्को भातृ सङ्गठनको एकजना चाहिँ सभापति नै हुनुहुन्छ भन्ने कुरा चाहिँ आयो कि।
अब त्यहाँ धेरै देखिया छन् अहिले, अब अहिले नभनौँ होइन, अब यो कुराहरू गऱ्यो भने त्यहाँ अब फेरि उनीहरू अब हुन्छन्, कानुनी दायरामा ल्याउन गाह्रो हुन्छ होइन।
हजुर।
त्यो यसलाई चाहिँ अब हामी सबै कलेक्सनहरू सबै गरिसकेका छौँ। अब कानुनी दायरा उनीहरूलाई त अब यो सजाय त पाउनै पर्छ होइन।
होइन। अब यहाँ जेनजीहरू छैन, त्यहाँ क्लियर देखिया छ, अब होलान् दुई चारजना देखियो होला, तर त्यो त्यहाँ भिडियो खिच्नेहरूमा होलान्, तर त्यहाँ चाहिँ त्यो जुन ध्वंस विध्वंस गर्नेमा चाहिँ छैनन्। आगो पनि कस्तो छ भने उहाँ माथि माथिसम्म पुगेर लगाइएछ, त्यो भित्रका गाडीहरूमा लगाएछ, कम्पाउन्डभित्रका गाडीहरूमा अगाडि लिएछ, अब तोडफोड गरे ठिक छ, अनि फेरि अब त्यो आगै लगाउनु पर्ने, अनि त्यहाँ मान्छे हुन्छ भन्दा भन्दै त्यो खालको नृशंस व्यवहार गर्ने भने त त्यो त एउटा सामान्य त्यो बच्चाहरूले त्यो अहिलेका ती 20-25 वर्षका बच्चाहरूले त्यो गर्दैनन् के, त्यो तिनीहरूको त्यो उसमा पनि आउँदैन।
जेनजीको त्यहाँसम्म यो कुनै एउटा ठुलै समूहले, राजनीतिक समूह अथवा भने कुनै एउटा शक्ति
यो त कुनै त्यो ठुलै समूह, यो राजनीतिक समूह, यो हामीलाई जेलस, यो हामीलाई टार्गेट गरेर रिस गर्नेहरू नै हुन्, त्यहाँ क्लियर देखिएको छ, थाहा छ।
यस्तो बेलामा पनि के दाइ, जुन यस्तो बेलामा पनि यस्तो देखिएको छ कि दाइ, मैले पोस्ट हेरेको थिएँ। हुन त तपाईँ सरासर बिन्दु दाईको कारणले गर्दा तपाईँ पनि चपेटामा पर्नुभयो कि भन्ने चाहिँ हामीले प्रत्याभूति गरेका हौँ। तर त्योभन्दा बाहेक पनि यस्तो अवस्थामा जसको घर जलेको छ, सबै सम्पत्तिहरू नष्ट गरिएका छन्, भयो व्यापारिक प्रतिष्ठानदेखि प्रतिष्ठा जहाँ जहाँ छ, व्यापार जहाँ जहाँ छ त्यहाँदेखि लिएर सबै ठाउँमा प्रयोग गरेर पनि फेरि सौगात थापाको नाममा चाहिँ पैसा माग्दै चाहिँ फेरि त्यहाँ अर्को एउटा आतङ्क पनि गरिएको छ कि दाइ हेर्नु।
त्यही त नि, त्यही त। अब यो होइन, दाईलाई नै टार्गेट गर्नुपर्ने के छ त नि, दाई त भ्रष्टाचारबाट गरेर कमाएको त होइन, दाई त अस्ति भर्खरै 6-7 वर्ष अगाडि बल्ल राजनीतिमा आउनु, बिजनेसमा व्यवसायमा एउटा पोखराको टप लेभलको एउटा सफल व्यवसाय हुनुहुन्छ होइन। अब उहाँले जुन अब रियल इस्टेटको व्यवसायको रूपमा त एक नम्बरमा हुनुहुन्छ यो क्षेत्रको, गण्डकी धौलागिरी क्षेत्रको, भनेपछि त उहाँले पनि त एउटा व्यवसाय गरेर कमाएर अनि समाजसेवा पनि गरौँ। मैले त भनेको थिएँ दाइलाई, यो पोलिटिक्समा नलाग्नु चाहिँ मलाई पनि एकदमै त्यो डर्टी गेम जस्तो लाग्छ, नलाग्नुहोस् भनेको थिएँ। अनि दाइलाई फेरि अब अलिकति होइन, अब यो अब उ गरियो, अब पोलिटिक्समा पनि अलिअलि लागौँ, सेवा गरौँ, के गर्ने त नि, यो सधैँ अब यसो मान्छे चिनिन्छ यताउति हुन्छ भनेर लाग्नुभयो। अब ल कति भयो, 7-8 वर्ष भयो होला दाइ लाग्नुभएको, अघिल्लो चुनाव जित्नुभयो, पछिल्लो झन् अब त्यत्रो बाघी उम्मेदवारै हुँदाहुँदै काङ्ग्रेसमै बाघी उम्मेदवार हुँदाहुँदै नै जित्नुभयो। पहिला पनि काङ्ग्रेसले यो क्षेत्रबाटै नजित्दाखेरि दाइले एक्लैले मात्रै जित्नुभएको होइन, भनेको त एउटा दाईको पपुलारिटी, दाईलाई विश्वास गरेर दिएका छन् नि त त्यहाँ त। यो पपुलारिटी देख्न नसकेको समूह भयो क्या यहाँ चाहिँ, आफ्नै भित्र पनि छन् भनेको मैले अघि नै सुरुमा भनेको कारण त्यो पनि छ क्या, यहाँ जोडिएका छन्। अब सबै उनीहरू नै हुन् भनेर भन्न सकिन्न होइन, त्यहाँ अब विभिन्न अरू अन्य राजनीतिक पार्टीहरू छन्, यसलाई सिद्ध्याउनु पायो भने हाम्रो चाहिँ पालो आउँछ भन्ने खालको त्यहाँ देखिएको छ। त्यो जुन अनुहारहरू देखिएको छ कसैबाट परिचालित हो भन्ने कुरा क्लियरली त्यो हुन्छ। अब एउटा कुरा के हो भने दाईलाई पनि अनि अब दाईको छोरालाई अब ठिक छ, अब राजनीतिमै आएर हिजो चप्पल लाएर आउनेहरूले कमाएर आज बिल्डिङ ठडाएर अनि यत्रो गरे भए त्यो दाईको छोरालाई त्यो ब्लेम लगाउनु पनि ठिक छ, स्वाभाविक हो, मानिन्छ। अब यो अहिले 6-7 वर्षमा यो सांसद भएपछि मन्त्री भएपछि होइन, यत्रो अहिले एक छोराले यत्रो अब यो ब्रान्डेड सामान त हामी पनि लाउँछौँ नि, कमाएर लागेका छौँ त। उसले चाहिँ होला आजकल बच्चाहरू के हुन्छ भने अलिकति त्यो अब कोही कोही चाहिँ बानी चाहिँ अब देखाउने क्या, अलिकति सो अफ गर्ने चाहिँ हुन्छ। उसले उसको बानी पनि त्यही भयो, उसले चाहिँ सो अफ गर्यो, त्यही पनि त्यो बिचरा उसको जुन त्यो अब त्यो ब्रान्डेड सामान थियो, अब हामीलाई थाहा छ कि त्यो आन्तरिक कुरा त हामीलाई थाहा छ नि, त्यो पनि उसले त्यो जुन अब खालि बक्साहरू राखेर त्यो क्रिसमस ट्री बनायो होइन, त्यो क्रिसमस ट्री बनाएको उसको त्यो एउटा साथीले चाहिँ ऊ जुन युकेमा बस्छ उसले ल्याइदिने क्या, ऊ दुई तिन महिना आइरहेको छ, उसले चाहिँ त्यो ब्रान्डेड एकदम राम्रो टप लेभलको ब्रान्डेड सामानहरू उसलाई ल्याइदिन्थ्यो, हामीलाई पनि ल्याइदिन्थ्यो।
अनि टार्गेटमा त नेपालभरिमा टार्गेटमा त आउनु पर्ने।
हामी त यता हामी त अब दाजुभाइ छुट्टै हो नि, हामीलाई समेत ल्याइदिन्थ्यो कि बिचरा उसले चाहिँ त्यो खालको उसलाई जुन उसले त्यो खालको गरेर उसलाई पनि अब गऱ्यो होला, उसले चाहिँ क्रिसमस ट्री बनायो, तर त्यो त नेपालमा मात्रै होइन इन्डियामा धेरै फेमस भयो क्या त्यो चाहिँ एउटा अब जुन खालको अब यो अब राजनीतिक व्यक्तिहरूका चाहिँ जुन अब बच्चाहरूले यो यस्तो गरे भ्रष्टाचारबाट कमायो भन्ने ऊ चाहिँ बेकारमा उसमा चाहिँ पऱ्यो, कोपबाजारमा नेपो बेबीको उसमा चाहिँ ट्रेन्डमा चाहिँ ऊ पऱ्यो।
अन्त नेपो बेबी भनेर लाएर सबभन्दा धेरै चाहिँ अब ट्रेन्डिङमा परे आउँछ।
तर ऊ त उसको ट्रेन्ड त कतिसम्म आयो ऊ थियो भने अब झन्डै झन्डै अब नेपालका टप लेभलका अब पोलिटिसियनहरूको टप लेभलमा दाइको छोरालाई चाहिँ पारियो क्या, त्यो खालको त्यो एउटा अलिकति न्यायिक भएन कि यो गर्दाखेरि पनि उसको के हो भन्ने कुरा त बुझिदिनु पऱ्यो नि त, कसरी कमाएको, भ्रष्टाचारबाट हो कि व्यवसायबाट हो कि के गरेर कमाएको।
हो
दाइले त बिचरा आफूले कमाएको अहिलेसम्म सांसद होस् या मन्त्री हुँदा होस् भएको जति स्यालेरी छ अनि अब त्यो के अरे भत्ता छ त्यो सबै देखाउनु पारदर्शी रूपमा देखाउनु भएको छ। आफ्नो सम्पत्ति पनि मेरो यति छ भनेर देखाउनु भएको छ क्या।
अघिल्लो पटकको हुँदाखेरि पनि यो पटकको हुँदाखेरि देखाउनु भएको छ। कोही यसरी खुला रूपमा मेरो यति सम्पत्ति छ भनेर देखाउने हो, यो त क्लियर देखाउने, मान्छेले भ्रष्टाचार गर्छ भनेर कहिले पनि नपत्याउनु मिल्दैन क्या। किनभने यदि भ्रष्टाचारबाट कमाउने हो भने त त्यो त फेरि 5 वर्षपछि फेरि त्यो बढ्दाखेरि किन बस्यो भनेर बढ्यो भने क्वेसन आउँछ नि त होइन। त्यो भएपछि त्यस्तो मान्छे देखाउँदैन। उहाँले त पारदर्शी रूपमा देखाउनु, मेरो यति सम्पत्ति छ, मलाई यति अब यो सांसद र उसबाट यति आएछ, यो पैसा मेरै हो, यो यहीँ म सामाजिक काममै लगाइदिएछु भनेर देखाएर गर्नुपर्छ सबै कुरा। दाइलाई पनि बेग्रा अन्याय पर्नुभएको छ कि यो मामलामा।
जस्तै त यो तपाईँ र बिन्दु दाई दुई भाइको गरेर तपाईँको व्यक्तिगत रूपमा क्षति कति ठाउँमा भएको छ र बिन्दु दाईको कति ठाउँमा क्षति भएको छ?
मेरो चाहिँ अब त्यो घर भयो, त्यो बसोबासको ठाउँ त्यो माथिको भयो र व्यवसाय अब त्यो प्लस अब सबै मेरो त फेरि कस्तो भने कर्पोरेट बिल्डिङै त्यही हो क्या। मेरो जति पनि अब इटहरीमा छ, अरू ठाउँमा ब्रान्चहरू छ, काठमाडौँमा छ होइन, यो वीरगन्जमाहरू सबैको कर्पोरेट बिल्डिङै त्यही हो। सम्पूर्ण अफिसहरू त्यहीँबाट चल्थ्यो, त्यहीँबाट सम्पूर्ण त्योहरू सब मेरो त सम्पूर्ण सब त्यहीँ स्वाहा भएको छ क्या जति पनि छन्। अनि अब मेरो त्यसपछि मेरो अब उहाँ त्यो लेक साइडमा त्यो त झन्डै झन्डै आर्मीले लिइसकेपछि 8 9 9 10 बजीतिर गएर लेक साइडमा एउटा त्यो हल्लेन चोकमा एउटा घर थियो मेरो बिल्डिङ, त्यहाँ त्यो केटिएम सिटी बसेको थियो।
त्यो केटिएम सिटी
केटिएम सिटी बसेको त्यो ऊहरू भनौँ न कपडा पसलहरू थियो, त्यो पनि सब लुटपाट गरेर पहिला लुटेर लगेर अनि आगो लगाइदिएको थिएँ। तर आगो चाहिँ छिटै निभाएको हुनाले त्यहाँ त्यो घरमा बिल्डिङमा ठुलो क्षति भएन, त्यहाँ वरिपरिकोले निभाइदिएछन्। त्यो पछि थाहा पाएको हामीले त त्यो लुटपाट भएर चाहिँ त्यहाँ पनि गरियो। दाइको त अब दाइको झन् मेरोभन्दा ठुलो क्षति छ दाइको त। अब हाम्रो फेरि त्यो सबै बिल्डिङ कर्पोरेट बिल्डिङहरू घरहरू सबै नयाँ अहिले भर्खर यो 2 वर्ष यता चाहिँ सबै नयाँ निर्माण हो क्या सबै, त्यो भएर पनि बढी झन् क्षति पुगेको छ। अनि दाइको त अब आफ्नो बस्ने घर भयो, यता अब कमर्सियल बिल्डिङ दुईवटा लेक साइडमा भएका अंशुभरा ग्रुपको। अनि यो भर्खर अस्ति मात्रै उद्घाटन दाइले चाहिँ एउटा गल्ती चाहिँ अलि त्यो गर्नुभयो। यो अलिकति राजनीतिक व्यक्तिहरू अब अलिकति अनपपुलर भइरहेछन् समाजमा, त्यति अब रुचाइए छैन भन्ने कुरा बुझ्नु पर्थ्यो दाइले, त्यो चाहिँ अलिक गल्ती चाहिँ गर्नुभयो।
रुचाइया छैन
त्यो अब जुन आर्जुलाई ल्याएर उद्घाटन गराउनु भयो त्यसले झन् बढी चाहिँ नत्र बगैँचा भन्ने दाइले सायद त्यहाँ त्यो थाहा हुन्थेन होला क्या।
हो।
अनि एक महिना अगाडि मात्रै उद्घाटन गर्नुभयो, ठुलो लगानी अब झन्डै झन्डै 40-42 करोड खर्च गरेर बनाउनु भएको छ। अब एउटा पोखराको राम्रो होटल मध्येमा पर्थ्यो, त्यो पनि पुरै ध्वस्त बनाइएको छ। यसरी चाहिँ अब हाम्रो व्यवसायिक हिसाबमा हाम्रो दाजुभाइको चाहिँ ठुलो यो क्षेत्रमा चाहिँ ठुलो क्षति भएको छ, सबैभन्दा ठुलो क्षति हाम्रै भएको छ।
यो क्षेत्रमा सबैभन्दा ठुलो क्षति चाहिँ तपाईँहरूको छ। जस्तै यो क्षति पछाडि चाहिँ आफूलाई चाहिँ एउटा यो विक्षिप्त भएको एउटा मोमेन्ट छ नि यो अहिलेको बेलामा, यो बेलामा सान्त्वना दिने भन्दा चाहिँ धेरै चाहिँ बल्ल खाइ, एउटा नेपाली भाषामा बल्ल खाइस् भन्ने मान्छेहरू चाहिँ धेरै पाइन्छ क्या। यो क्षणबाट उठेर बाहिर निस्कनको लागि अब के गर्ने तयारी छ दाइ तपाईँको अलिकति?
अब त्यो खालको देखिएछ, तर हाम्रोमा मामलामा चाहिँ मेरो मामलामा त अझै एकदम कम देखिया छ। अब यो बिना फकियामा पऱ्यो, अब अलिकति दाइको कारणले पनि पऱ्यो, अब यो नपर्नु पर्ने मान्छे पऱ्यो भन्ने हिसाबमा अलिकति म राजनीतिमा नभएको मान्छेले भएको हुनाले अब धेरै यो पऱ्यो भने अलिक सहानुभूतिहरू चाहिँ छ। तर पोलिटिसियन जो जो पर्नु भएको छ, पोलिटिक्स दाइ नै हुनुभयो या जो पनि, उहाँहरूलाई चाहिँ बढी अलिकति यो झन् नेगेटिभ के, अब एउटा त्यो के घाउमा नुनचुक छपे जस्तो गरेर त्यो खालको चाहिँ जुन ऊहरू आइराखेको छ, कमेन्ट्सहरू आइरहेको छ, त्यसले चाहिँ झन् एउटा अलिकति आफूलाई आहत चाहिँ हुँदो रहेछ होइन।
झन् नेगेटिभ भयो।
अब जुन खालको पीडा छ त्यो चाहिँ अब मैले भने नि अघि पनि, अब यो भौतिक क्षतिहरूमा ठिकै छ, फेरि राइज गरिन्छ, एउटा आफूसँग हिम्मत छ, अब छोराहरूले पनि त्यो खालको आँट देखाएका छन् होइन, मलाई सहयोग पनि गरेका छन्, त्यो पछि भोलि गएर दिनमा अगाडि बढिन्छ, अब त्यो त डेफिनेटली हो। तर के हो भने मेरो जुन अब एउटा भावना जोडिएका कुराहरू त्यहाँ थिए, आफूले यत्रो मेहनत गरेर गरेको आफ्ना सरसामानहरू जुन अब कहिले अब ती कहिले पाइँदैनन् होइन, ती सामानहरू त्यहाँ गुम्दाखेरिको जुन एउटा त्यो मर्माहत बनाएको छ, त्यो चाहिँ सायद अब यो अब बच्चाहरूलाई पनि हुन्छ कि त्यो पछि आफ्नो उमेर रहिन्जेलसम्म, अब जन्मिनेहरूलाई नहोला, तर जुन बुझ्ने लेभलका भइसकेका बच्चाहरू छन् तिनीहरूलाई त डेफिनेटली हुन्छ। त्यो एउटा त्यो मानसिक एउटा त्यो एउटा अलि म एउटा मर्माहत जुन बनाएको छ त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो व्यक्त गरेर पनि सकिँदैन, त्यो चाहिँ होइन कसैलाई भनेर पनि सकिँदैन। र यो अब अर्को के भन्नुभएको थियो अरे यहाँले?
जस्तै अब यो मोमेन्टबाट कसरी राइज गरेर आउने त, अब कसरी गर्ने त अब?
ए अब त्यही त नि, अब होइन राइज चाहिँ अब गरिन्छ, अब फेरि मेहनत गर्ने हो होइन। अब फेरि एकपटक अब ठिकै छ, अब गर्दा काम गर्दै जाँदाखेरि अब लडिन्छ कहिले, अब फेरि उठ्ने हो। बिचमा पनि पहिला पहिला पनि लडिएको थियो, अब फेरि उठ्याएर फेरि सम्हालिँदै गरे हो। यो पटक पनि गर्नु पर्ला, प्रयास गर्ने हो। अब सबैले अब एउटा सहानुभूति साथ दिनुभयो भने हामी अवश्य नै राइज गर्छौँ फेरि। तर योभन्दा पनि मलाई अझै डर चाहिँ एउटा अब यससँग जोडिहालौँ। मलाई अब म पोलिटिक्स गर्ने मान्छे होइन, तर मलाई चाहिँ एउटा मलाई आफैलाई चाहिँ हामीमा त सब यो म अहिले व्यक्त गरेको कुरा भनेको आम पब्लिकको भोइस हो क्या। त्यो म त राजनीति गरेको मान्छे, राजनीतिबाट टाढा भएको मान्छे हो नि। यो भोइस के हो भने यो अहिले जति यो पोलिटिक्समा यो जुन अब मैले राजतन्त्र ठिक यताउति भन्न खोजेन होइन, फेरि त्यसमा अर्थ पनि नलागियोस् फेरि होइन। 46 सालमा त म भर्खर कलेज पढ्दा त्यतिखेर त्यो अझै जोडेँ म आफूले। अब त्यो विद्यार्थी आन्दोलनमा त्यो कलेजमा त म आफूले ठुलो चुटाइ खाएको छु पुलिसको, गिरफ्तार भइनँ म त। अब त्यो खोलाबाट भागेर त त्यो पिएन क्याम्पसकोबाट उता अहिले मणिपाल भएतिर फरालेर मेरो त अब झन्डै एक महिनासम्म खुट्टा म त भाँचियो भने भाँचिएको रहेछ, मड्केर बस्यो, एक महिनासम्म बस्यो, चुटाइ खाइयो होइन। आफूले नै आन्दोलन गरेर हिँड्या हो क्या। अब त्यो विद्यार्थीहरूको उसमा अब नाराबाजी गरियो गरियो, पुरा पुलिसले पुरा घेराउ गरेर रहेछन्, थाहै भएन। अनि एकैचोटि भित्र पसेर पुलिसले त झट्टाहरू हान्न थाल्यो। विद्यार्थी म बिहान मर्निङमा पढ्ने मान्छे, दिउँसो त्यो ऊ छ यो के अरे विद्यार्थीहरूको त्यो के अरे आन्दोलनको लागि तयारी थियो।
प्रोटेस्ट छ भनौँ।
फागुन 1 गते थियो कि फागुन 7 गते एउटा आन्दोलन थियो। फागुन 1 गते म भर्खर कहिले भने पुस माघतिर होला जोइन भएको कि त्यस्तै 3-4 महिना पनि भएको थिएन। अनि त्यति राम्रोसँग बुझिसकेको पनि थिएन पोलिटिक्स, तैपनि अब एउटा अब के रहेछ भनेर त्यहाँ गएको थिएँ क्या। अब त्यति बिना फकिया झटेर खाइयो। त्यसपछि एकदम आवेशमा आएको थिएँ, म त राजनीति गर्छु कि भन्ने नि त्यस्तो त्यति बेला त्यस्तो भयो हुँदो रहेछ क्या त्यो त। तर सम्हालिएँ, अनि मैले भर्खर व्यवसाय सुरु गरेको छु, त्यो त गर्नु हुँदैन भन्ने भयो। अनि त्यतातिर गइनँ, नत्र त्यो व्यवसाय नगरेको भए त सायद म पोलिटिक्सतिर लाग्थेँ होला त्यो बेला। अनि तर यो अहिलेको भोइस के हो भने यो जनता चाहिँ अति भएको थियो कि यो जुन पोलिटिक्सबाट यो जुन 2046 पछि जुन आशा गरेर त्यो बेला पनि हामीले आन्दोलन गऱ्यौँ। अब एउटा व्यवस्था परिवर्तन भयो, एउटा चेन्जेस आयो, मान्छेले ठुलो आशा गरेको थिए, त्यो आशा अनुरूपको भएन। त्यसपछि यो माओवादीको ऊहरू भयो, हामीले कम्ती गाह्रो भयो त्यो समय। आन्दोलन गर्ने एउटा पक्ष थियो होला, तर पीडा त जनताहरूले पाएको थियो नि, निर्दोष हजारौँ मान्छेहरू मरे। हामीले पनि अब कता कति हेरेर बाटै सिद्धिने हो कि भन्ने जस्तो अवस्थाबाट चढियो, व्यवसाय चौपट भएको थियो त्यो बेला होइन। त्यो चरणबाट हामी आइयो, ल त्यो पनि पार भएर फेरि एउटा नयाँ संविधान पनि बन्यो। यो पटक पटकको यो भएको छ, यो आन्दोलन भएको छ। अनि के अरे एउटा किसिमको चाहिँ मुभमेन्टबाट एउटा फेरि नयाँ सरकार बनेको छ, नयाँ व्यवस्था आएछ, तर त्यो जनताको आशा अनुरूप चाहिँ भएन। अहिले पनि यो जुन अब गणतन्त्र आयो पछि 2062 सालपछि त्यो एउटा ठुलो आशा थियो हामीलाई पनि थियो नि। हामीले अब एउटा माओवादी आएपछि ओहो जङ्गलमा यत्रो वर्ष गरेको हामी एकदम डेफिनेटली पहिला जेसुकै भए पनि हामी बिर्सिने बानी छ क्या नेपालीहरूको, ए जे जे भयो भयो अब त राम्रो हुन्छ क्या हो अब भन्ने खालको एउटा त्यो सबैलाई थियो नि तपाईँ हामी होइन। अब हामीलाई त्यो लाग्थ्यो नि त, अब त राम्रो हुन्छ क्या हो, यो परिवर्तन हुन्छ नेपालको, अब हाम्रो पनि अब देशको स्थिति पनि राम्रो हुन्छ, विकास हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर यति चरम उसमा चाहिँ यो राजनीतिक दलहरू भ्रष्ट र यदि यो के अरे असङ्गततिर या भनौँ न यो के भन्छ त्यसलाई एउटा के नैतिकता नभएको रूपमा चाहिँ गए क्या, त्यो नैतिक पतनको रूपमा गयो।
भ्रष्ट र नैतिक पतन भनौँ न अझै।
मान्छेहरू के जनताको मतलबै छैन क्या, जनताको वास्तै छैन। हरेक जहाँ गयो हामी व्यवसाय त यति धेरै प्रताडित हुन्छौँ कि जहाँ जुन ठाउँमा गयो पैसा नदिकन के पनि झन् यो त व्यवसाय हो भनेपछि ल सबमा यति खुल्लम खुल्ला डिल कति हो, तपाईँले कति दिने हो, आएका आगे क्या। पहिला पहिला त म सम्झिन्छु, म बरु पहिला म आफूले सुरु सुरुमा काम गर्ने बेला त बरु त्यतिखेर पनि भ्रष्टाचार नहुने होइन, तर टेबल मुनिबाट हुन्थ्यो, डराउँथेँ क्या। तर पछि त यति खुल्लम खुल्ला भन्न थाल्यो। म त नाडामा गएपछि त झन् धेरै थाहा पाएँ यो कुरा त। अझ पछि त काठमाडौँमा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, के व्यवसायले कस्तो अवस्थाबाट, अनि व्यवसायले फाइदा राख्दैन त्यो पछि के भएछ सित्तैमा त्यो उ गरेर जोड्दैनन् त।
जोडिहाल्छ नि।
अनि त्यही यो खालको यो यसले गर्दाखेरि चाहिँ जुन परिवर्तन हामी पनि होइन, यो त अब यो अति भइसक्यो है, यो अब एउटैले सम्हालेको छ वर्षौँदेखि त, यो 2052 सालमा एउटा प्रधानमन्त्रीको अहिले पनि त्यही प्रधानमन्त्री छ होइन, त्यो खालको छ। अब देशमा 10 वर्षमा 10वटा प्रधानमन्त्री चाहिँ परिवर्तन हुन्छन्, एउटै मन्त्री चाहिँ 7-8 पटकको मन्त्री हिजो अस्ति कान्तिपुरमा आइरहेको थियो, 5-6 पटक हुन्छन्। त्यो त अति भयो नि, यो त मान्छे त वाक्क दिक्क भएको थियो क्या, यो होइन गर्नुपर्छ, यो चेन्ज परिवर्तन हुनु जरुरी छ। अब एउटै मात्रै प्रयोग गर्न पाइन्थ्यो नेपालमा भनेको यो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो या राष्ट्रपति होस्, यो प्रत्यक्ष निर्वाचित कार्यकारीको र यो सब यो सांसद यो के अरे हुन त अब दाइ हुनुहुन्छ, अब दाइ रिसाउनु होला भन्दाखेरि, तर म मलाई चित्त नबुझेको कुरा प्रदेश पनि यो देशलाई ठुलो घाटा बर्डन हो। यो पहिला पहिला विकास बजेटहरू धन्यवाद हामीले थाहा पाउँदासम्म 60% हुन्थ्यो, 40% अपरेटिङ कस्ट हुन्छ कि देशको। हामीले पहिला बजेट सुन्दाखेरि त्यो हुन्थ्यो। अहिले चाहिँ 80% चाहिँ उसमा हुन्छ, अपरेटिङ कस्ट हुन्छ, 20% विकास बजेट हुन्छ, त्यो पनि अब कति खल्तीमा जान्छ कति चाहिँ हुन्छ भनेपछि देशको कसरी विकास हुन्छ त नि।
अपरेटिङ कस्ट
यो प्रदेश पनि देशको लागि एकदम यो श्राप हो, यो घाँडो हो। यो चाहिँ तत्काल यो खारेज गरियो भने यो चाहिँ देशको लागि राम्रो हुन्छ। र प्रत्यक्ष निर्वाचित कार्यकारी एउटा प्रधानमन्त्री भयो भने चाहिँ यसले चाहिँ अब होइन हुन्छ भन्ने नि त छैन, त्यही पनि यो चाहिँ अब ट्रायलमा यो बाँकी छ क्या, अरू त सबै भइसक्यो, यहाँ त प्र्याक्टिस सबै कुरा भइसक्यो।
धेरै खाले ट्राई गर्यो, राजा ट्राई गऱ्यौँ, राष्ट्रपति ट्राई गऱ्यौँ, प्रधानमन्त्री सबैहरू ट्राई गऱ्यौँ।
अब यो चाहिँ एउटा यो चाहिँ जान्छ। अनि यो जुन जेनजीहरूको आन्दोलन गरे हुन् यो यसमा चाहिँ अब वास्तवमा भन्यो भने यो यिनीहरूको चाहिँ यो अहिले चाहिँ झन् मलाई के डर लागिरहेको छ, मैले अस्तिको एउटा काठमाडौँबाट कुन हिमालय टिभीले कसले पनि त्यहाँ पनि भनिदिएको छ, मैले खुलामा खुलाएर मलाई अब डर छैन क्या, डर त मलाई पहिले पनि डर आउँथेन, भन्दा बोल्नु पऱ्यो भने बोलिदिन्थेँ। त्यो अहिले व्यवस्था जेनजीले यत्रो आन्दोलन गर्यो, यत्रो यो 10 वर्षमा माओवादीको आन्दोलनको टाकामा त्यति यति क्षति भएन होला, त्यति ठुलो क्षति भयो होइन यो 48 घन्टाभित्र, तर परिवर्तन चाहिँ भएन क्या, एउटा दुःख लाग्दो पक्ष चाहिँ त्यो छ।
क्षति थिएन।
यो चाहिँ के भयो भने अस्कोल्टो भयो। अब भएछ के भने एउटा साँपलाई चाहिँ त्यो अब पहिला पहिलाको आन्दोलनहरू के हुन्थ्यो भने अब एउटा पक्षलाई सिद्ध्याएर अर्को पक्ष हाबी हुन्थ्यो र उसले सत्ता चलाउँथ्यो, त्यसले 8-10 वर्ष चल्थ्यो, चलिरहेको थियो भनौँ। अब फेरि त्यसमा मान्छे असन्तुष्ट हुँदै जाने आफ्नो 10 वर्षको पिरियडमा एउटा दशकमा हो। तर अहिले त कस्तो भइरहेको छ, हामी डर सबै व्यवसाय अस्ति कुरा हुँदा व्यवसायको बिचमा कुरा हुँदा त्यही भइरहेको छ। यो आन्दोलन चाहिँ कस्तो भइदियो भने अचकोल्टो रूपमा छोडिएको छ क्या यो। अब यो परिवार फेरि तत्कालै हुने सम्भावना छ, 1-2 वर्षपछि हुने सम्भावना छ। किन मान्छेहरूलाई यो त अब त्यही सांसद त्यही प्रक्रिया त्यहीमा जाने हो भने त्यत्रो यो ध्वंस भएको विध्वंस भएको यत्रा सम्पदा देशका हेर्नुहोस् त, हामीलाई त आफ्नो पीडा छ होला, यो फेरि देशको जुन सम्पत्ति जल्यो नि त्यो छुट्टै पीडा छ नि त हामीले सबै नेपालीहरूलाई। त्यो खालकोले चाहिँ एउटा के हो भने अब यो एउटा साँपलाई मैले अहिले भन्नु खोजेको, साँपलाई चाहिँ के गरियो भने त्यो पुच्छरतिर मात्रै यसो कुल्चेर त्यसलाई जिस्काएर छोडिएको छ क्या भनेको। अब त्यसलाई के चाहिँ टाउकोमा हानेर यसलाई चाहिँ निमिट्यान नपार्नु भन्थ्यो कि ढाडमा हानेर त्यसलाई चाहिँ त्यो हलनचलन बनाएर त्यसलाई चाहिँ त्यो छोड्नुपर्ने अवस्था हो भनेको अब बुझ्नु वाला कुरा होइन।
छोड्नु पर्थ्यो।
त्यो भनेको यो जुन व्यवस्थाप्रति मान्छे त्यति वितृष्णा छ क्या हामी सबैलाई, सबै जनतालाई, पब्लिकलाई। त्यो भन्नाले अब यो चाहिँ त्यो अर्को सिस्टममा जानुपर्ने थियो। तर के भइदियो भने उयो अहिले त अहिलेको उपलब्धि भन्ने हो भने उयो अब केपी ओलीको सट्टामा सुशीला कार्की प्रधानमन्त्री, अनि उयो 2000 त्यो जुन चुनाव 84मा हुने भनेको चुनाव 82मा हामीले भोट हाल्ने, 1.5 वर्ष अगाडि भोट हाल्न पाइने भयो।
सुशीला कार्की 82मा
उपलब्धि भने अहिले त्यही भयो कि भनेको त अरू के भयो त नि उपलब्धि।
यदि चुनाव भएको खण्डमा
आखिर त अब यहाँ त कस्तो अवस्था देखेको छु भने मैले अब यो जुन यो परिवर्तनको उसमा चाहिँ जे खोज्या हुन् नि जनताले, जे खोज्या हुन् ती जेनजीले जे खोज्या हुन् त्यो त भएन। फेरि आन्दोलन हुने, यस्तै विध्वंस गर्ने हुने हो कि फेरि हामी एकपटक त्यो चरण फेरि पार गर्नुपर्ने हो कि छिट्टै भन्ने अवस्थामा चाहिँ मैले देखिरहेको छु एकदम। अब व्यवसायहरूलाई सबभन्दा डेन्जर, हामी त फेरि पहिलो टार्गेट जहिले पनि के हुन्छ यो व्यवसायीहरू, निजी व्यवसायीहरू पहिलो टार्गेट हो कि यो आन्दोलन जहिले जहिले आन्दोलन हुन्छ पहिलो टार्गेट चाहिँ निजी व्यवसाय, अनि फेरि अर्को आन्दोलन छिट्टै बेहोर्नुपर्ने हो कि भन्ने चाहिँ डर चाहिँ हो।
निजी व्यवसाय पहिला पर्यो।
यसलाई चाहिँ बरु अर्को चरणमा गइदियो, अर्को व्यवस्था परिवर्तन भएको भए सहज हुन्थ्यो। यसलाई कमसेकम 8-10 वर्ष थेक्थ्यो, अब त्यसपछि के हुन्थ्यो आफ्नो ठाउँमा छ, राम्रो गरे 20-25 वर्ष 30 वर्ष पनि जान्थ्यो होइन। त्यो
यसमा चाहिँ जेनजीको आन्दोलनमा के चाहिँ भयो जस्तो लाग्छ भने उनीहरूको माग एजेन्डा ठिक थिए, तर नेतृत्व भएन कि उनीहरूको।
हो त्यही बच्चाहरू भए
बिना नेतृत्वको चाहिँ आन्दोलनले यसमा बिचमा अरू कसैले चाहिँ खेलिदिए, त्यो भएर यो बिचमा उनीहरू यत्तिकै रोमलिएका छन्।
खेलिदिए, डेफिनेट त्यही हो।
उनीहरूको मागहरूलाई लिएर अरू कसैले अहिले चाहिँ सत्ता बनाउनु।
म्यानिपुलेट गरिदिए सुरुलाई जुन अब उनीहरू बच्चा नै भए, उनीहरूलाई त्यति अब त्यो अब न अनुभव भयो न चाहिँ अब त्यो म्याच्योरिटी भयो। अनि उनीहरूले यसो गर्नुहुन्न है, यसो गऱ्यो भने त यो त झन् त्यस्तै जस्तो हुन्छ, अर्कोको हातमा जान्छ या अब त्यही भनेको देखिएन, अहिले थाहा भइरहेछ नि त त्यो भने हो त नि बिचराहरू अब होला त नि भन्ने भयो।
उनीहरूलाई अध्ययन पनि भएन, व्यवस्थापिका कार्यपालिका न्यायपालिकाहरू कसरी चल्छन् भन्ने पनि थाहा नभएको,
अनि हो तिनीहरूलाई राम्रो गाइड गर्ने मान्छेहरू भइदिएनन्, त्यसले गर्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ पुगेछ। अब त के हो यो त उपलब्धि त सुन्ने, अब यो अहिले त मैले सुनिरहेको छु, अब नयाँ केही कानुनहरू ल्याउनु पऱ्यो भने अब राष्ट्रपतिले पास गर्दैन यताउति भन्ने छ, आखिरमा त उ त यो त पेन्डुलम हुने हो सरकार त।
राष्ट्र जसरी पनि त्यही हुने भयो।
भनेको त यो त सरकार त भ्रष्टाचारको लागि जुन टार्गेट थियो त्यो अब त्यो पनि नहुने भयो। देशले खोजेको त त्यो थियो नि त। ल ठिक छ, परिवर्तन भएन त नि, ल भ्रष्टाचारको लागि जुन भ्रष्टाचारीहरू थिए तिनीहरू चाहिँ त कारबाहीमा पर्नु पर्थ्यो नि। अब त्यो त भ्रष्टाचारको लागि जुन एउटा विधेयक लैजान्छ त्यो पनि अब पास नहुने हो कि भन्ने जस्तो देखियो। भनेपछि त आखिर यहाँ उपलब्धि त शून्य हुने भयो। मलाई यो उपलब्धि शून्य हुनेमा के हो डर भने फेरि आन्दोलनमा हामीले अब हामी फेरि पर्ने हो कि भन्ने मात्रै हो क्या। हामी परिन्छ, देशले त्यो दुर्भाग्य देशको लागि हुन्छ होइन। अब यो बरु जे जे हुनु थियो अहिले वारपार भइदिएको भए हुन्थ्यो भन्ने कुरा होइन।
हामी केही भए पनि, केही समय भए पनि हामीले आफ्नो तरिकाले गर्न पाउँथ्यौँ।
हो आफ्नो तरिकाले गर्नु फेरि अब एउटा हुन्थ्यो सिस्टमलाई मान्छेले बुझ्दै जान्थे। अब त्यसले राम्रो गर्न नसके त फेरि अर्को पनि केही विकल्पहरू निस्किन्थ्यो होला। तर अहिले त विकल्पविहीनको अवस्थामा चाहिँ त्यसैलाई जे छ त्यसैलाई एजेन्डा गरियो। अब सबै पहिलाका जे जे छन् त्यही त्यही फेरि सल्भ लाउन थालिसके। अब त्यसले चाहिँ कुनै अर्थ राख्दैन। भनेको त हामी त अब फेरि अब अर्को चरण छिट्टै फेरि यस्तै खालको ठुलो ध्वंस विध्वंस बेहोर्नु पर्ने हो कि भन्ने डर चाहिँ ठुलो त्यो त्रासमा चाहिँ छौँ। अब यसले के गर्छ भने यो कारणले गर्दाखेरि चेन्जेस एकदम आमूल चेन्जेस भइदिएको भए हामी पनि ल होइन अब त राम्रो हुन्छ, नयाँ नयाँ परिवर्तनहरू ल्याउँथ्यो, देखिन्थ्यो पनि, अपेक्षा पनि देखिन्थ्यो, त्यो नयाँ सरकारले देखाउन थाल्थ्यो होइन।
अपेक्षा गरेर बस्थ्यौँ।
अब के हुन्छ भने फेरि अब तत्कालै भनेपछि अब लगानी कसरी गर्ने भन्ने हो क्या। अब ल फेरि माथि उठ्छौँ भन्ने त हामी भनिरहेका छौँ। अब विदेशीहरू पनि कसरी नेपालभित्र लगानी गर्छ, हामी पनि अब कसरी लगानी नेपालमा गर्ने, फेरि यस्तै यही अवस्था यही चरण पार गर्नुपर्ने हो कि फेरि छिट्टै भन्ने एउटा चाहिँ यो डर चाहिँ छ। यो चाहिँ अब के हामीले भनेर मात्रै भएन, हामीले चाहेर पनि भएन, तर एउटा चाहिँ दुर्भाग्य नेपालको चाहिँ यो अहिले यत्रो ठुलो, यो अहिलेसम्म नभएको त्यति ठुलो चाहिँ आन्दोलन क्षति भएर आन्दोलन भएर गर्दाखेरि परिवर्तन चाहिँ भएन।
क्षति भएको छ।
दुःख लाग्दो कुरा चाहिँ यही छ।
अब हामी अन्तिम चरणमा छौँ दाइ। आज तपाईँसँग यस्तो मजाले यति धेरै कुराहरू जान्न पाइयो, बुझ्न पाइयो होइन, अन्तरङ्ग कुराहरू गर्न पाइयो। अब अन्तिम चरणमा चाहिँ दाइलाई अब जेनजी आन्दोलनकर्ताहरूलाई र तपाईँले समग्र व्यवसायीहरू जति पनि हुनुहुन्छन् है, ध्रुव थापाले चाहिँ केही बोलिदियो हुन्थ्यो व्यवसायको बारेमा भन्ने जुन अपेक्षा र अबको दिनमा कसरी चल्छ त भन्ने बारेमा जो सोचिरहनु भएको छ उहाँहरूलाई अन्तिममा चाहिँ के म्यासेज दिन चाहन्छ?
अब जेनजीहरूलाई जुन पुस्ता, जेनजी भने त एउटा कुनै व्यक्ति होइन, त्यो एउटा पुस्ता हो नि होइन।
एउटा पुस्ता हो।
यो पुस्ताहरू भनेको हाम्रा भन्दा दुई पुस्ता पछाडिका छन्, जुन मेरा तिनवटा छोरा छन्, तिनवटै जेनजी छन्। त्यो पुस्ता हो। हामी कतिपय कुराहरू मिल्दैन मिल्दैन, त्यो नमिल्नुको कारण त्यो पुस्तान्तरको जुन फरकले हो नि त।
पुस्ता।
उनीहरूको सोच्ने शैली, उनीहरूको काम गर्ने शैली र हामीमा त्यही धेरै, हामी एकदम मोडर्न भन्छु म त, एकदमै चेन्ज ल्याएको छु, मैले आफूलाई पनि त्यही अनुसार रफ्तारमा गरिरहेको छु भन्ने जस्तो लाग्छ मलाई सबै कुरामा के, हरेक कुरामा। तर त्यो छैन, उनीहरूको धेरै फरवर्ड छन् क्या। त्यो पुस्तासँग जुन पुस्ताले चाहेको छ त्यो पुस्ताले खोजेको चाहिँ नेपाल चाहिँ अब फरक हुनसक्छ होइन। त्यो खालको मोडर्न नेपाल चाहिँ उनीहरूले परिकल्पना गरेका हुन्। त्यो परिकल्पनामा अहिलेको दलहरूले पनि साथ दिनुपर्छ। ठिक छ, परिवर्तन भएन, तर त्यो भित्र त त्यो रूपान्तरण गर्न सकिन्छ नि त, त्यसलाई चेन्जेस गर्न सकिन्छ नि। मेरो सुझाव के एउटा चाहिँ त्यो जेनजीको जो यसलाई चाहिँ अब होइन गए अस्ति यसो एक दिन हारहुर गरे अब गए सिद्धिए भनेर यसलाई अन्डर एस्टिमेट नगरियोस् होइन। र अर्को कुरा व्यवसायीहरूलाई एउटा लगानी मैत्री वातावरण बनाउने चाहिँ सरकारको दायित्व हो यसमा चाहिँ होइन। एउटा सुरक्षाको प्रत्याभूति दिनुपर्छ। यो हामी त यहाँ कस्तो भयो भने अब काम गर्दै गयो, लगानी गऱ्यो, दुःख गऱ्यो, अनि ठिक छ, अब कहिले कहिले क्षति हुन्छ, आफ्नो ठाउँमा छ, अब त्यो राष्ट्रको क्षति हुँदा हाम्रो पनि क्षति, यहाँ त ज्यान नै जाला कि भन्ने डर भयो कि अहिले त। झन्डै म त आफै पनि झन्डै 5-7 मिनट अघि भने 5-7 मिनट त्यहीँ भएको भए त हामीलाई पनि जिउँदै जलाइदिने रहेछ नि त। यस्तो यस्तो यो भनेको त एकदम यो त खतरा भयो।
जो एकजना दिदी पर्नुभयो।
यो भनेको यो भने के हो भने अब सरकारले लगानी मैत्री वातावरण बनाउनलाई यो सरकार आओस् या अब 6 महिनापछि भन्ने जुन नयाँ सरकार होस्, चुनाव भयो भने त्यो सरकारले चाहिँ पहिला टार्गेट भनेको यदि देश विकास गर्नु छ भने निजी क्षेत्रलाई बाइपास गरेर जान सक्दैन। जतिसुकै जे गरे पनि जे गर्छु भने पनि निजी क्षेत्रलाई पहिला साथमा विश्वास दिलाउनुपर्छ होइन। त्यो विश्वास दिलाउनुको लागि चाहिँ पहिलो काम भनेको सरकारले चाहिँ सुरक्षाको प्रत्याभूति गर्नुपर्ने एकदम जरुरी देखिएको छ कि अहिले यो आन्दोलनले सुरक्षाको प्रत्याभूति के गरेर गर्ने भन्ने कुराहरू होला। सुरक्षाको प्रत्याभूति चाहिँ नेपालको लागि व्यवसायको लागि चाहिँ कानुन नै त्यो खालको यस्तो हुनु पऱ्यो कि यदि व्यवसायिक क्षतिमा पुग्यो भने यो खालको चाहिँ कानुनले यसरी कारवाही गर्छ है भोलि गएर भन्यो भने कमसेकम अलिकति डर त्रास चाहिँ हुन्छ। अनि कमसेकम सुरक्षा निकायहरू पनि त्यो हुनु पऱ्यो। यहाँ त कस्तो देख्यो भने अब सब अब जे जे भयो यहाँ लगभग लगभग 8-10 घन्टा त सरकारविहीन नेपालको परिस्थिति भयो नि, सुरक्षा निकाय छैन, केही पनि छैन। कसरी दमकललाई मैले दमकललाई निभाउनलाई अब त्यो नगरपालिका महानगरपालिकाले किन ट्याक्स तिर्ने भनेर जस्तो मलाई रिस उठिरहेको छ क्या। अब त्यो दमकललाई बोलायो, अब काठमाडौँमा त बरु गइरहेको थियो त, त्यो दमकल कमसे कोसिस त गर्नु त पुरा त्यो मोबाइल के अरे त्यो फोन नै अब झन्डै 1:30 बजीबाट होला, मैले 5 बजीसम्म 5 बजी 6 बजीसम्म फोन गरेँ, कतिपटक त्यहाँ 100 पटकभन्दा बढी गरेँ, अरूलाई पनि गर्न लगाएँ। त्यहाँ गएर पुरा गेट बन्द छ, त्यहाँ नजिकै छ नि त त होइन, त्यहाँ साथीहरू पुऱ्याएँ, त्यहाँ पठाएँ, त्यहाँ पुरा गेट कोही छैनन्। अनि फोन गरेँ त सबै उसमा होल्डमा राखिदिएछ फोन चाहिँ, फोन नउठ्ने होइन कि होल्डमा त्यो टु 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 त्यस्तो। यो भनेको त यो त अब यो खालको सरकारी यो त महानगरपालिका पनि सरकारी निकाय नै हो नि। यो खालको हुनु भयो भने एउटा सुरक्षाको वातावरण चाहिँ सिर्जना होस् र जेनजीहरूले गरेको यो आन्दोलन जायज छ। म त सिधै रूपमा भनिदिन्छु, यो आवश्यक पनि थियो। तर अब यो पुरा भयो, त्यो जुन परिवर्तन हो उनीहरूले चाहेको परिवर्तन पुरा भएको छैन। भोलिका दिनमा जेनजीहरूले यो खालको अब एउटा अब आन्दोलन भइसकेपछि त्यहाँ घुसपैठियाहरू चाहिँ हुन्छन् भन्ने कुरा चाहिँ अलिकति सचेत भएर त्यसलाई त्यही अनुसारको प्लानिङ भोलि भयो भने पनि अब नहोस् होइन, यस्ता खालको आन्दोलन कहिले पनि नहोस्।
जान्नु पर्यो।
तर जोसुकैले आन्दोलन गर्नु भोलि दलहरूले पनि गरिरहेका छन् होइन, यो घुसपैठकोले गर्दाखेरि पब्लिक चाहिँ व्यवसायी चाहिँ होइन निजी क्षेत्र चाहिँ मारमा नपरोस्, यही नै छ कामना।
हुन्छ दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद आजको यस एपिसोडमा आइदिनु भयो, यति धेरै कुराहरू आफ्ना कुराहरू राखिदिनु भयो र व्यवसायी साथीहरूलाई तपाईँले थोरै भए पनि मोटिभेट गर्नुभएको छ। आफै यति धेरै आफ्नो यति धेरै कुरा भनौँ न, अझै आफै जलेर पनि अरूलाई चाहिँ बाल्नको लागि जुन एउटा प्रयत्न गर्नुभएको छ होइन, त्यो अभियान सफल रहोस् दाइको, र जुन सामाजिक सेवाभाव छ त्यो सधैँ रहिरहोस् र भोलिका दिनहरूमा दाइहरूसँग फेरि जोडिएर हामी यस्तो पीडाका कुरा होइन कि अब नेपालमा व्यापार व्यवसायमा यो चिज नयाँ आयो, यस्तो भयो, अब के छ त भन्ने नयाँ नयाँ चिजहरू एकदम उमङ्गका कुराहरू चाहिँ सेयर गर्न पाइयोस् भन्ने कामना गर्दै धन्यवाद भन्छु दाइ।
अब कसरी गर्ने होइन। हस्, thank you Bhuwan भाइलाई पनि धन्यवाद। अब जे नेपालको अवस्था सुध्रियोस्, सबैको कामना त्यही नै छ। हस्।